रवि लामिछानेले दिए सभापतिमा उम्मेदवारी, बालेन बने प्रस्तावक। विवेक प्रयोग गरी नेतृत्व चयन गर्न र परिणाममुखी बन्न रासोपाका सभापति रवि लामिछानेको आह्वान। रविको निर्देशन, मतभेद भए बन्द कोठाबाट टुङ्ग्याउनुपर्छ, सडकको तमासा नबनाउनु। संविधान संशोधनबारे रवि लामिछानेको दस्तावेज, प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन। जेनजी आन्दोलनबारे रविको धारणा, जमेको फोहोरी तलाउमा युवाको आक्रोश। परराष्ट्र नीतिबारे रविले भने परम्परागत होइन, विकास कूटनीति प्राथमिकतामा। रासोपाका सभापति रवि लामिछानेको टिप्पणी, लोकतन्त्रलाई नेतातन्त्रले चपाइरहेको थियो, नेतातन्त्रलाई बिचौलिया तन्त्रले। रविको प्रतिवेदन, रासोपा सक्न राज्यका तीनवटै अङ्गको दुरुपयोग गरियो। संवैधानिक समाजवादबाट पछि हट्यो रासोपा, मूल सिद्धान्त सामाजिक लोकतन्त्र। रासोपाको संसदीय नीति, दीर्घकालीन विषयमा सबै दलबीच आम सहमति। रासोपा सदस्य 5,23,465, महिला 17% मात्रै। रासोपा सदस्यमा 41% खस आर्य, 9.7% दलित। 18 वर्ष मुनिका 35,000 बढी बालबालिकाले लिए रासोपाको सदस्यता। ऐन विपरीत रासोपाले बनायो बालबालिकालाई पार्टी सदस्य। पर्यटन मन्त्री समेत रहनुभएका रासोपाका नेता खड्कराज पौडेलले उम्मेदवारी नदिने, अरूको समर्थक र प्रस्तावक पनि नबस्ने। सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई, राजनीति जनताको सेवा गर्ने औजार हो। खगेन्द्र सुनारको अभिव्यक्तिमा शक्तिको मात्र अहंकार झल्कने, जेनजी अभियन्ता रक्षा बमको टिप्पणी। एमालेका उपाध्यक्ष विष्णु पौडेल विशेष अदालतमा उपस्थित। विष्णु पौडेललाई 7 दिन थुनामा राख्न अदालतको अनुमति। पौडेललाई प्रहरी प्रभाग सानेपाको हिरासतमा राखिने। गृहमन्त्री सुदन गुरुङले खाएको अमलेटमा माछाको काँडा भेटिएपछि 2 कुक प्रहरी नियन्त्रणमा, होटललाई 3 लाख जरिवाना। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने विष्णु पौडेलको गिरफ्तारी प्रतिशोध हो। विष्णु पौडेलको पक्राउ गैरकानुनी रहेको एमालेको निष्कर्ष, बिना शर्त रिहा गर्न माग। एमाले उपाध्यक्ष पौडेलको गिरफ्तारीपछि रणनीति तय गर्न सचिवालय बैठक बस्यो। सरकार तानाशाही, स्वेच्छाचारी तथा अधिनायकवादी प्रवृत्तितर्फ उन्मुख भएको एमालेको आरोप, संसदमा प्रतिवाद गर्ने। प्रधानमन्त्रीबाट अर्काको सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति एमाले सुन्न सक्दैन, त्यसैले प्रतिशोध साधिँदैछ। एमाले संसदीय दलका प्रमुख सचेतक ऐन महरको टिप्पणी। क्रियाशील सदस्यता अद्यावधिक नगर्नेलाई पार्टीले नचिन्ने काङ्ग्रेस सभापति गगन थापाको भनाई। सीमा सम्बन्धमा प्रधानमन्त्रीको अभिव्यक्तिबारे काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले मागे रासोपाको आधिकारिक धारणा। सरकारले मुलुकको शिक्षा क्षेत्रलाई पनि अस्तव्यस्त बनाएको राष्ट्रिय सभाका सांसदहरूको आरोप। सरकारले मुलुकको स्वतन्त्रतामाथि नै असर पर्ने खालको गतिविधि गरिरहेको जनता समाजवादी पार्टी नेपालका सांसद महन्त ठाकुरको टिप्पणी। चिया उद्योगको सङ्कटबारे सरकारलाई एमालेको ध्यानाकर्षण। हरेक रिटमा प्रधानमन्त्री कार्यालयलाई विपक्षी नबनाउन आग्रह। राज्यको स्रोत र साधनको अनावश्यक खर्च भएको ठहर। अदालती अभ्यासमा नौलो प्रयोग। विशेष अदालतको बहस पैरवी सञ्चार माध्यमहरूमा लाइभ। आगामी आर्थिक वर्षभित्र सङ्घीय शिक्षा ऐन पारित गराउने गरी काम भइरहेको शिक्षा सचिव चुडामणि पौडेलको भनाई। मेडिकल शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने सरकारको तयारी। मानवाधिकार रक्षकको सुरक्षाका लागि विशेष कानुन बनाउन शान्तिका लागि साझा अभियान कोक्यापका अध्यक्ष पुष्पा भूषालको आग्रह। ललितपुरको जावलाखेलमा बोसको अत्याधुनिक ब्रान्ड स्टोर सञ्चालनमा। डिजिटल प्लेटफर्ममा काम गर्ने श्रमिक परिभाषामा समेटी ऐतिहासिक महासन्धि नम्बर 193 पारित। बैंकिङ कसुरका फरार प्रतिवादी 13 वर्षपछि पक्राउ। 11 जिल्लामा फैलियो बर्ड फ्लूको प्रकोप, पन्छीमा अन्य रोग पनि थपिँदै। अन्तर्राष्ट्रिय खबरमा अमेरिका इरान वार्तामा प्रगति, 60 दिनभित्र अन्तिम सम्झौताको मार्गचित्र तयार। हर्मुज जलडमरूमध्ये खुल्ला भएको र इरानले आणविक निरीक्षकहरूलाई अनुमति दिएको अमेरिकी उपराष्ट्रपति भेन्सको जानकारी। इरानी राष्ट्रपति एकदिने भ्रमणका लागि इस्लामाबाद पुगे। गाजामा इजरायली हवाई आक्रमण, स्वास्थ्यकर्मी र विद्यार्थीको मृत्यु। भारतको उत्तर प्रदेशमा आगलागी, विद्यार्थीसहित 14 जनाको मृत्यु। रुवान्डामा दक्षिण दक्षिण तथा त्रिकोणात्मक सहयोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु, विश्वव्यापी साझेदारीमा परिवर्तनको आह्वान। भारतको तामिलनाडुमा अमोनिया ग्यास सुवाहट हुँदा 7 जनाको मृत्यु, 60 भन्दा बढी अस्पताल भर्ना। खेल खबरमा विश्वकप फुटबल 2026मा जित्नै पर्ने दबावमा पानामा र क्रोएसिया, लगातार जितको लक्ष्यसहित इङ्ल्यान्डको नजर नकआउटमा। विविध कार्यक्रमसहित ओलम्पिक डे 2026 मनाइयो। कार्ल्सबर्ग कर्पोरेट फुटसल प्रतियोगिता सम्पन्न, ओल्ड लिङ्कले उचाल्यो उपाधि। र आजको हेल्थ टिप्समा रहनेछ, के धेरै पसिना आउँदा हाम्रो शरीरको बोसो पग्लिन्छ? यस विषयमा विशेष जानकारी।
टाउको दुखाइ र मोसन सिकनेसमा आरामको लागि, रुगाखोकी र नाकबन्दमा इजी ब्रिदिङको लागि, सबै किसिमको मसल पेन रिलिफको लागि बाबरी हर्बल लिक्विड पाउडर।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 असार 10 गते बुधबार, नेपाल सम्बत 1146 सन् 2026 जुन 24 तारिक, ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेले दिए सभापतिमा उम्मेदवारी, बालेन बने प्रस्तावक। यस सम्बन्धी प्रसङ्गबाट रासोपा सभापति रवि लामिछानेले अब बन्ने नयाँ कार्यसमितिको केन्द्रीय सभापतिका लागि उम्मेदवारी दिनुभएको छ। उहाँले बन्द सत्र हलमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको उहाँको सचिवालयले जनाएको छ। उहाँको प्रस्तावक वरिष्ठ नेता बालेन शाह बस्नु भएको छ। सभापति लामिछानेले पार्टीको जारी महाधिवेशनलाई केवल औपचारिकतामा मात्र सीमित नराखी देशको भविष्य दिशानिर्देश गर्ने ऐतिहासिक अवसरका रूपमा उपयोग गर्नुपर्ने बताउनु भएको छ। चितवनमा सञ्चालित पार्टीको बन्द सत्रलाई सम्बोधन गर्दै उहाँले विगतको उपलब्धिलाई प्रशंसामा मात्र सीमित नगरी परिणाममा बदल्नुपर्नेमा जोड दिनुभएको हो। सभापति लामिछानेले विभिन्न क्षेत्र र पृष्ठभूमिबाट आएका व्यक्तिहरूको एकताबाट रासोपा निर्माण भएको चर्चा गर्दै हिजोको जनलहरलाई अब वैज्ञानिकता र ठोस उपलब्धिमा रूपान्तरण गर्नुपर्ने बताउनुभयो। विश्व राजनीतिक इतिहासमा पहिलो महाधिवेशन अगावै सरकारमा सहभागी हुने अवसर पाउनु बिरलै हुने घटना भएको उल्लेख गर्दै उहाँले अब पार्टी सामु दुईवटा विकल्प रहेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार पहिलो विकल्प उपलब्धिलाई लिएर खुसी मनाउने मात्र हो भने दोस्रो विकल्प यसलाई सार्थक परिणाममा बदल्ने हो। उहाँले फरक परिणाम प्राप्त गर्न पुरानो कार्यशैली र चरित्र त्यागेर नयाँ ढङ्गले अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनु भयो। नेतृत्व चयनका सन्दर्भमा प्रतिनिधिहरूलाई सचेत गराउँदै सभापति लामिछानेले कसैको दबाव वा प्रभावमा नपरी सो विवेक प्रयोग गर्न आग्रह गर्नुभयो। पार्टीभित्र मन्त्री चयन वा जिम्मेवारी बाँडफाँडका विषयमा बाहिर आएका चर्चाको खण्डन गर्दै उहाँले यसबारे हालसम्म कुनै पनि औपचारिक निर्णय नभएको स्पष्ट पार्नुभयो। सबै प्रतिनिधिहरू नेतृत्वका लागि योग्य रहेको र कसैलाई मतदान गर्न पार्टीले कुनै प्रकारको उर्दी जारी नगरेको उहाँको भनाइ थियो। सम्बोधनका क्रममा लामिछानेले आफूलाई यस प्रक्रियामा एक पर्यवेक्षकका रूपमा मात्र राखेको बताउँदै जसले जिते पनि उनीहरू आफ्नै परिवारको सदस्य हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले कार्यकर्ताको त्याग र मेहनतको उच्च कदर गर्दै विवेकपूर्ण ढङ्गले सक्षम नेतृत्व छनौट गरी पार्टीलाई थप शक्तिशाली बनाउन अपील समेत गर्नुभयो। लामिछानेले महाधिवेशनमा केही प्रक्रियागत त्रुटि भएको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, यति ठूलो भव्य आयोजना गर्दा कहीँ न कहीँ कमजोरी अवश्य पनि हुन्छ र यो प्रक्रियामा हामीलाई चित्त नबुझ्ने कुराहरू पनि देखिन सक्छन्। त्यस्ता घटना, त्यस्तो परिस्थिति आउन सक्छन्। समस्या समाधान गर्ने क्षमताले नै एउटा राजनीतिक दललाई परिपक्व राजनीतिक दल बनाउने बताउनुभयो। उहाँले भन्नुभयो, हामी परिपक्वतातर्फ अघि बढेको राजनीतिक दल हुनाले हामी बीचमा भएका केही पनि मनमुटाव छन्, कुनै पनि जिज्ञासा छन् र प्रश्न छन् भने तिनलाई कोठाभित्र बसेर छलफल गरेर टुङ्ग्याउनुपर्छ, न कि सडकको तमासा बनाउने हो। हाम्रा बीचका मतभेदहरूलाई समाधान गरी पार्टीलाई स्वस्थ र स्वच्छ बनाउनु नै हुनेछ। त्यसलाई कुनै तमासाको रूपमा सडकमा वा मैदानमा लिएर जाने काम गर्नुहुने छैन। मतभेद भए तिनलाई विशिष्ट शैलीमा समाधान गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले रासोपा आफ्ना सबै मतभेदहरूलाई अन्त्य गर्न सक्ने पार्टी भएको बताउनुभयो। रासोपाका सभापति रवि लामिछानेले पार्टी महाधिवेशनमा प्रस्तुत गर्नुभएको राजनीतिक दस्तावेजमा संविधान संशोधन, स्थिर नेतृत्व प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा धारणा राख्नु भएको छ। दस्तावेजमा लामिछानेले 2072 सालमा जारी भएको नेपालको संविधान 2072 कार्यान्वयनको करिब एक दशकको समीक्षा गर्दै संविधानका उपलब्धि र कमजोरीमाथि खुल्ला, इमान्दार र जिम्मेवार बहस आवश्यक रहेको उल्लेख गर्नुभएको छ। उहाँले संविधानप्रति रासोपाको धारणा स्पष्ट पार्दै पार्टी स्थिर नेतृत्व, प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा रहेको बताउनु भएको छ। दस्तावेजमा अहिलेको निर्वाचन प्रणालीले सबै समुदायको प्रतिनिधित्व सुनिश्चित गरेको भए पनि थप सुधार आवश्यक रहेको उल्लेख गरिएको छ। लामिछानेले राष्ट्रिय सभालाई गैर दलीय विज्ञहरूको सभा बनाउने तथा उपराष्ट्रपतिको भूमिकालाई राष्ट्रिय सभा अध्यक्षसँग जोड्ने प्रस्ताव पनि अघि सार्नु भएको छ। त्यस्तै प्रदेश सभा र प्रदेश सरकारको पुनर्संरचनाको पक्षमा समेत पार्टी रहेको दस्तावेजमा उल्लेख छ। दस्तावेजमा संविधानलाई कुनै दल विशेषको राजनीतिक स्वार्थअनुसार संशोधन गरिन नहुने धारणा राख्नु भएको छ। संविधान संशोधन राष्ट्रको दीर्घकालीन आवश्यकता, जनताको अनुभव र लोकतान्त्रिक अभ्यासबाट निर्देशित हुनुपर्ने उल्लेख छ। रासोपाले संविधानलाई अपरिवर्तनीय दस्तावेज नभई समयअनुसार सुधार गर्न सकिने आधारभूत कानुनी संरचनाका रूपमा लिएको छ। दस्तावेजमा व्यापक राष्ट्रिय संवाद, विज्ञहरूको सुझाव, नागरिक सहभागिता र सम्भव भएसम्म सर्वदलीय सहमतिका आधारमा संविधान संशोधन गर्नुपर्ने प्रस्ताव गरिएको छ। लामिछानेले पेश गर्नुभएको प्रतिवेदनमा जेनजी आन्दोलनलाई वर्षौं जमेको फोहोरी तलाउमा युवाको आक्रोश भन्नुभएको छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोह केवल सामान्य असन्तोष थिएन, यो वर्षौंदेखि जमेर बसेको असमानता, भ्रष्टाचार, दण्डहीनता र अविश्वासको फोहोर तलाउमा भएको जनताको विस्फोट थियो, उहाँले भन्नुभएको छ। लामो समयदेखि दबाइएका जनआक्रोश, असन्तुष्टि र परिवर्तनको आकांक्षाको सामूहिक अभिव्यक्ति थियो। उहाँले जनताको आक्रोश विस्फोट गराउने बिन्दु केपी ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने निर्णय गर्नुलाई मान्नु भएको छ। उहाँले भदौ 23 गतेको प्रदर्शनमा युवाहरूको हत्यापछि जनताको आक्रोश इतिहासमा कहिले नदेखिएको ध्वंसमा प्रकट भएको बताउनुभयो। रासोपाले आफ्नो परराष्ट्र नीतिलाई परम्परागत राजनीतिक सम्बन्धमा मात्र सीमित नराखी विकास कूटनीतिको रूपमा अघि बढाउने रणनीति सार्वजनिक गरेको छ। पार्टी सभापति रवि लामिछानेले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा परराष्ट्र नीतिलाई राष्ट्रिय सार्वभौमिकता, आर्थिक समृद्धि, नागरिक हित र अन्तर्राष्ट्रिय सम्मान प्रवर्धन गर्ने मुख्य रणनीतिक साधनका रूपमा व्याख्या गरिएको छ। रासोपाले नेपालको संविधानले मार्गदर्शन गरेका राष्ट्रिय हित, स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान, सीमा सुरक्षा र नागरिकको हकहितलाई आफ्नो परराष्ट्र नीतिको मुख्य आधार मानेको छ। सभापति लामिछानेको प्रतिवेदन अनुसार रासोपाले पुराना शक्ति केन्द्रित कूटनीतिक अभ्यासलाई विस्थापित गर्दै आर्थिक रूपान्तरणमुखी नीति अवलम्बन गर्नेछ। प्रतिवेदनमा भनिएको छ, हाम्रो दृष्टिमा परराष्ट्र नीति केवल कूटनीतिक सम्बन्ध व्यवस्थापनको विषय होइन, बरु राष्ट्रिय विकास, आर्थिक रूपान्तरण, लगानी आकर्षण, व्यापार विस्तार, प्रविधि हस्तान्तरण र अन्तर्राष्ट्रिय साझेदारीको माध्यम हो। पार्टीले संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्न आन्दोलनको भावना, अन्तर्राष्ट्रिय कानून तथा विश्व शान्तिका सार्वभौम मान्यताप्रति आफ्नो पूर्ण प्रतिबद्धता दोहोर्याउँदै बदलिँदो विश्व व्यवस्थाको यथार्थलाई आत्मसात गरेर अघि बढ्ने स्पष्ट पारेको छ। चीन र भारत जस्ता दुई ठूला उदयमान आर्थिक शक्तिको बीचमा रहेको नेपालको भौगोलिक अवस्थितिलाई रासोपाले कमजोरी नभई अवसरको रूपमा लिएको बताएको छ। प्रतिवेदनमा नेपाललाई कुनै पनि शक्ति राष्ट्रको प्रतिस्पर्धी प्रभाव क्षेत्र निष्क्रिय मैदान बन्न नदिने दृढता व्यक्त गरिएको छ। रासोपाले नेपाललाई दक्षिण एसिया र हिमालय क्षेत्रलाई जोड्ने आर्थिक, सांस्कृतिक, व्यापारिक तथा मानवीय सम्पर्कको भाइब्रेन्ट ब्रिजको रूपमा विकास गर्ने दीर्घकालीन दृष्टिकोण अघि सारेको छ। छिमेकी मुलुकहरू भारत र चीनसँगको सम्बन्ध पारस्परिक सम्मान, समानता, विश्वास र साझा हितमा आधारित हुने लामिछानेको प्रतिवेदनमा उल्लेख छ। दुवै छिमेकीसँग सन्तुलित, स्थिर र व्यावहारिक सम्बन्ध कायम गर्दै व्यापार, पूर्वाधार, ऊर्जा, पर्यटन, शिक्षा, प्रविधि तथा क्षेत्रीय कनेक्टिभिटीका क्षेत्रमा सहकार्य विस्तार गर्नु रासोपाको प्राथमिकता रहने उहाँले उल्लेख गर्नुभएको छ। रासोपाले सीमा व्यवस्थापन, सीमा विवाद तथा ऐतिहासिक सन्धि सम्झौताका विषयहरूलाई राजनीतिक वा भावनात्मक एजेन्डा बनाउनुको सट्टा तथ्य, प्रमाण, अन्तर्राष्ट्रिय अभ्यास र संस्थागत संवाद मार्फत स्थायी समाधान खोज्ने प्रतिबद्धता पनि प्रतिवेदनमा उल्लेख छ। त्यस्तै रासोपाले विश्वका सबै मित्र राष्ट्रहरूसँग सार्वभौमिक समानताका आधारमा सम्बन्ध विस्तार गर्ने नीति लिएको छ। प्रतिवेदनले कुनै पनि शक्ति केन्द्रप्रति अनावश्यक झुकाव वा निर्भरता नराखी स्वायत्त निर्णय क्षमता मार्फत नेपालको अन्तर्राष्ट्रिय भूमिका सुदृढ गर्नुपर्नेमा जोड दिएको छ। यसका साथै बदलिँदो विश्व परिवेशमा उब्जिएका नयाँ चुनौतीहरू जस्तै जलवायु परिवर्तन, ऊर्जा सुरक्षा, सप्लाई चेन, प्रविधि शासन, साइबर सुरक्षा र आप्रवासन जस्ता मुद्दाहरूमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको सक्रिय र प्रभावकारी आवाज स्थापित गर्ने लक्ष्य राखिएको छ। विश्वभर फैलिएका नेपालीहरूलाई रासोपाले नेपालको सफ्ट पावरको सबैभन्दा महत्त्वपूर्ण स्रोत मानेको छ। गैर आवासीय र प्रवासी नेपालीहरूलाई केवल रेमिट्यान्सको स्रोतका रूपमा मात्र नहेरी उनीहरूसँग भएको ज्ञान, सिप, नवप्रवर्तन, लगानी र अन्तर्राष्ट्रिय अनुभवलाई राष्ट्रिय विकाससँग जोड्ने पार्टीको योजना छ। यसका लागि विशेष कूटनीतिक तथा नीतिगत संयन्त्र निर्माण गरिने र गैर आवासीय नेपालीहरूको ज्ञान र प्रविधिलाई राष्ट्रिय समृद्धिको अभियानमा परिचालन गर्न रासोपाले पुलको काम गर्ने लामिछानेको प्रतिवेदनमा उल्लेख छ। लामिछानेले नेपालको लोकतन्त्रलाई नेतातन्त्रले चपाइरहेको र नेतातन्त्रलाई बिचौलियाले नचाहिरहेको भन्दै तीव्र आलोचना गर्नुभएको छ। प्रतिवेदनमा लामिछानेले विगतको समीक्षा गर्दै रासोपाको उदयबारे पनि उल्लेख गर्नुभएको छ। आफ्नो प्रतिवेदनको 4 वर्षमा शून्यबाट सिंहदरबारसम्म शीर्षकको खण्डमा उहाँले रासोपा राजनीतिमा किन आयो भन्ने तथ्यलाई ऐतिहासिक दस्तावेजमा रेकर्ड गराउन चाहेको उल्लेख गर्नुभएको छ। सभापति लामिछानेका अनुसार रासोपा स्थापनाकालका अधिकांश साथीहरूको कुनै परम्परागत राजनीतिक पृष्ठभूमि थिएन। सञ्चारकर्म र समाजका अन्य पेसागत क्षेत्रबाट राज्यलाई प्रश्न गर्न र सुधारका लागि दबाव सिर्जना गर्न सकिन्छ भन्ने विश्वासमा उनीहरू सक्रिय थिए। तर समयसँगै हामीले थाहा पायौं, राज्य संरचना न सुन्न चाहने ठाउँमा छ न सुन्न सक्ने प्रतिवेदनमा भनिएको छ। सत्ता केन्द्रित राजनीति, भ्रष्टाचार र जवाफदेहिताको कमी, खुल्ला अवसरवाद र अस्थिर गठबन्धन अनि बिचौलियाको जगजगी। लोकतन्त्रलाई नेतातन्त्रले चपाइरहेको थियो, नेतातन्त्रलाई बिचौलियाले नचाहिरहेको थियो। परिवर्तन बाहिरबाट होइन, प्रणालीभित्रै प्रवेश गरेर मात्र सम्भव हुने निष्कर्ष निकाल्दै आफूहरूले राजनीतिमा प्रवेश गर्ने र राज्य संरचनालाई क्रमशः सफा गर्ने संकल्प लिएको उहाँले बताउनु भएको छ। लामिछानेले राजनीतिमा होमिँदाका सुरुवाती दिनका अविश्वास, आलोचना र उपहासको पनि स्मरण गर्नुभएको छ। स्थापित दल र पुरानो संरचनालाई पहाडसँग तुलना गर्दै धेरैले कोहिनो नजुदाउन र बरु यसैको हिस्सा बन्न सल्लाह दिने गरेको प्रसङ्ग पनि उहाँले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। यसको जवाफमा आफूहरूले भन्ने गरेको कुरा स्मरण गर्दै उहाँले भन्नुभएको छ, हामी सम्झाउन खोज्थ्यौँ, यी अब पहाड रहेनन्, फोहोरका थुप्रामा परिणत भइसके, यी रहिरहे भने अब यो देश रहन्न। जनता परिवर्तनका लागि तयार भए पनि समाजका प्रभावशाली व्यक्ति, बुद्धिजीवी र संचारकर्मी सुन्न तयार नभएको उहाँले गुनासो गर्नुभएको छ। पार्टी सदस्य त परको कुरा, सुरुमा नेता बनिदिन पनि कोही तयार नभएको अवस्था उहाँले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। विगतमा नयाँ शक्तिको प्रयास र विवेकशील अभियानले राजनीतिलाई तरङ्गित पारे पनि बदल्न नसकेको विश्लेषण लामिछानेले गर्नुभएको छ। यद्यपि अपराजय मानिएको दलहरूको सिन्डिकेटलाई हराएर काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाहको विजयले जनता परम्परागत दलप्रति विद्रोहका लागि तयार छ भन्ने देखाएको उहाँले प्रतिवेदनमा समेट्नु भएको छ। 2006 साल यता प्रख्यात गैर राजनीतिक व्यक्तिले खोलेका दलहरू संसद पुग्न नसकेको ऐतिहासिक अविश्वासलाई चिर्दै आफ्नो पार्टी उदाएको उहाँले दावी गर्नुभएको छ। रासोपाले स्थापनाको 5 महिनामै करिब 12 लाख लोकप्रिय मतसहित देशकै चौथो ठूलो पार्टी बन्न सफल भएको र संकल्पका साथ 4 वर्षमा शून्यबाट सिंहदरबारसम्मको यात्रा तय गरेको प्रतिवेदनमा उल्लेख छ। लामिछानेले आफू र आफ्नो दलमाथि राज्यका तीनवटै अङ्गको दुरुपयोग गरी निर्णायक षड्यन्त्र गरिएको पनि आरोप लगाउनु भएको छ। 2081 साउनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनेसँगै रासोपा र आफूमाथि नाङ्गो राजनीतिक प्रतिशोध सुरु भएको र त्यसका लागि संस्थागत संयन्त्रहरूको प्रयोग गरिएको लामिछानेले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। संसदीय छानबिन विशेष समितिको निष्कर्ष विपरीत सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता अनुचित आरोपहरू लगाइएको उहाँले बताउनु भएको छ। प्रतिवेदनमा भनिएको छ, एकपछि अर्को गरी नयाँ मुद्दा थपेर अभियोजन विस्तार गरियो, रातारात जेल स्थानान्तरण गरियो, अन्तिम इच्छा सोधियो। लामिछानेले आफू विरुद्ध व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीनवटै अङ्गको नाङ्गो दुरुपयोग भएको गम्भीर आरोप लगाउनु भएको छ। व्यवस्थापिकामा संसदीय छानबिन समितिको निर्णयलाई राजनीतिक उपकरण बनाइएको उहाँको दावी छ। त्यसैगरी कार्यपालिकालाई अत्याचारको कारखाना नै बनाइएको र न्यायपालिका समेतको दुरुपयोग गरी चयनात्मक न्याय गरिएको उहाँले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। पार्टी र नेतृत्वलाई यति कुटिल र जटिल कानुनी, राजनीतिक र संस्थागत चक्रव्यूहमा फसाइएको थियो कि षड्यन्त्रकारीहरूले रासोपा सकियो भन्ने निष्कर्ष नै निकालिसकेको उहाँले स्मरण गर्नुभएको छ। राज्यका सबै ढोकाहरू बन्द भएपछि आफूहरू जनताको अदालतमा गएको र 40 लाखभन्दा बढी नागरिकले उक्त राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर गरेर ऐक्यबद्धता जनाएको लामिछानेले प्रतिवेदनमा समेट्नु भएको छ। यो षड्यन्त्र आफूहरू विरुद्ध देशकै सबैभन्दा ठूलो सङ्गठित राजनीतिक अपराध थियो भन्ने कुरा सिङ्गो देशले मानेको उहाँको निष्कर्ष छ। यो षड्यन्त्र नै थियो, राजनीतिक प्रतिशोध नै थियो र यो हाम्रा विरुद्ध देशकै सबैभन्दा ठूलो सङ्गठित राजनीतिक अपराध थियो भनेर सिङ्गो देशले मान्यो, प्रतिवेदनमा दावी गरिएको छ। किनकि त्यो षड्यन्त्रमा सहभागी लगभग कोही पनि अहिलेको संसदमा दोहोरिएर आउन सकेनन्। स्थापना कालदेखि नै विचारविहीन र पपुलिस्टको आरोप खेप्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सामाजिक लोकतन्त्रलाई आफ्नो वैचारिक गन्तव्य बनाउने बताएको छ। चितवनमा जारी प्रथम महाधिवेशनमा सभापति रवि लामिछानेले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन मार्फत रासोपाले सामाजिक लोकतन्त्रलाई आफ्नो मूल राजनीतिक सिद्धान्त बनाउने बताएको हो। पार्टी स्थापना गर्दा रासोपाले संवैधानिक समाजवादलाई आफ्नो सिद्धान्त मानेको थियो। घोषणापत्र र जलेश्वर बैठकको प्रस्तावनामा पनि यसलाई उल्लेख गरिएको थियो। तर महाधिवेशनको प्रतिवेदनमा सभापति लामिछानेले संविधानलाई नै वाद वा सिद्धान्तको रूपमा अङ्गीकार गर्न उपयुक्त नहुने निष्कर्ष प्रस्तुत गर्नुभएको छ। रासोपाको उद्घाटन सत्रमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संवैधानिक समाजवादबारे पुनर्विचार गर्न आग्रह गर्नुभएको थियो। संविधान भनेको तत्कालीन राजनीतिक शक्तिहरूबीचको सम्झौताको दस्तावेज भएको र यो समय समयमा संशोधन भइरहने हुँदा यसलाई वाद मान्न नसकिने पार्टीको नयाँ बुझाइ छ। यसको अर्थ संविधानप्रतिको अस्वीकार्यता नभई देशको संविधान र दलको सिद्धान्त दुई अलग विषय हुन् भन्ने मान्यतालाई स्थापित गर्नु रहेको प्रतिवेदनमा प्रश्न पारिएको छ। रासोपाले आफूलाई परम्परागत वामपन्थी वा दक्षिणपन्थी कितामा राख्न अस्वीकार गरेको छ। सभापति लामिछानेको भनाइमा कुनै कठोर वैचारिक चौघेरालाई नभई व्यवहारिक, विवेकसम्मत र यथार्थमा आधारित दृष्टिकोणलाई पार्टीले प्राथमिकता दिनेछ। हामी राज्य, समाज र अर्थतन्त्रलाई कुनै एकल वैचारिक ढाँचाबाट होइन, मिश्रित, सन्तुलित र परिस्थिति अनुकूल दृष्टिकोणबाट अघि बढाउनुपर्छ भन्ने मान्यता राख्छौँ। हामी आँखा जसाएर चस्मा बनाउनुपर्छ भन्छौँ, चस्मा अनुसारको आँखा होइन, प्रतिवेदनमा उल्लेख छ। रासोपाले सामाजिक लोकतन्त्र विचारधाराका 5 मूल आधारस्तम्भ प्रस्तुत गरेको छ। त्यसलाई प्रतिस्पर्धात्मक उदार अर्थतन्त्र, विधिको शासन, जनउत्तरदायी सरकार, लोककल्याणकारी राज्य र समन्यायिक समावेशी समाजका रूपमा सभापति लामिछानेले दस्तावेजमा व्याख्या गर्नुभएको छ। यसअघि नेपाली काङ्ग्रेसका सभापति गगन थापाले वकालत गर्दै आउनुभएको सामाजिक लोकतन्त्र वैचारिकीबारे बहस गर्दै आउनुभएको थियो। युरोपेली अभ्यासमा आधारित बजार अर्थतन्त्र र कल्याणकारी राज्यको फ्युजन नै यी दुवैको प्रस्थान बिन्दु भए पनि थापाले आफ्नो प्रस्तावलाई बीपी कोइरालाले अघि सार्नु भएको लोकतान्त्रिक समाजवादको आधुनिक र परिमार्जित व्याख्याको रूपमा अगाडि सार्नु भएको छ। यद्यपि रासोपाले आफूलाई आँखा जसाएर चस्मा बनाउने दलको रूपमा अर्थ्याउँदै पुराना वादको घेराबाट मुक्त राखेर सामाजिक लोकतन्त्रको व्याख्या गरेको छ। संविधान र शासकीय स्वरूपप्रतिको दृष्टिकोणमा पनि थापा र लामिछानेका व्याख्याहरू फरक छन्। थापा काङ्ग्रेस वर्तमान संविधानलाई आफ्नो ऐतिहासिक उपलब्धि मान्नुहुन्छ। उहाँहरूको सामाजिक लोकतन्त्र वर्तमान संसदीय व्यवस्था बहुदलीय प्रतिस्पर्धा सहितको वेस्टमिनिस्टर प्रणालीभित्रै रहेर डेलिभरी दिने कुरामा केन्द्रित छ। उता रासोपाले संविधानलाई केवल तत्कालीन शक्तिहरूबीचको सम्झौताको दस्तावेज मानेको छ। त्यसैले उसले संवैधानिक समाजवादलाई त्यागेर सामाजिक लोकतन्त्र रोजेको हो। रासोपाको सामाजिक लोकतन्त्रले प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको वकालत गर्छ। थापाले आफ्नो प्रस्तावमा परम्परागत कृषि अर्थतन्त्रको आधुनिकीकरण, श्रमको सम्मान, बलियो सार्वजनिक शिक्षा र जनस्वास्थ्यमा राज्यको दायित्वलाई बढी जोड दिनुभएको छ। उहाँको जोड विद्यमान राज्य संरचनालाई कसरी कल्याणकारी बनाउने भन्नेमा छ। उता रासोपाको सामाजिक लोकतन्त्रले प्रतिस्पर्धात्मक उदार अर्थतन्त्रलाई एउटा मुख्य पिल्लर मानेको छ। यसले नवप्रवर्तन, स्टार्टअप, उद्यमशीलता र प्रविधिमा आधारित अर्थतन्त्रलाई बढी प्राथमिकतामा राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दीर्घकालीन विषयमा आम सहमति खोजेर मात्रै अघि बढ्ने संसदीय नीति प्रस्ताव गरेको छ। जारी प्रथम महाधिवेशनको बन्द सत्रमा सभापति रवि लामिछानेले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा उक्त प्रस्ताव उल्लेख छ। रासोपा नेपालको राजनीतिक संस्कृति बदल्न चाहन्छ। दशकौंसम्म राजनीति को मित्र को शत्रु भन्ने चस्माबाट हेरियो, प्रस्तावमा भनिएको छ। तर राष्ट्र निर्माणको राजनीतिमा दलहरू एक अर्काका शत्रु होइनन्, बढीमा विचार, कार्यक्रम र प्राथमिकता फरक भएका प्रतिस्पर्धी हुन्। लोकतन्त्रमा चुनावी प्रतिस्पर्धाको अर्थ राष्ट्रका आधारभूत प्रश्नहरूमा पनि मतभेद नभएको लामिछानेको प्रतिवेदनमा उल्लेख छ। हाम्रा साँच्चै साझा शत्रु गरिबी, बेरोजगारी, भ्रष्टाचार, कुशासन, अशिक्षा र कमजोर स्वास्थ्य सेवा हुन्। युवाको पलायन, आर्थिक परनिर्भरता, उत्पादनहीन अर्थतन्त्र, राज्यप्रतिको घट्दो विश्वास अनि सामाजिक विभाजन र असहिष्णुता हुन् यो देशका शत्रु, प्रतिवेदनमा भनिएको छ। आजसम्म सत्ताको भागबण्डाका कारण सर्वदलीय सहमति एकदमै बदनाम रहेको पनि प्रतिवेदनमा उल्लेख छ। हामी त्यो सहमति राष्ट्र निर्माणमा लगाएर त्यसको गरिमा फर्काउन चाहन्छौँ, जसमा अगाडि भनिएको छ। उदाहरणका लागि शिक्षालाई उहाँले प्रस्तुत गर्नुभएको छ। हामीलाई कस्तो नागरिक चाहिन्छ, कस्तो शिक्षा प्रणाली चाहिन्छ, यो प्रश्न केवल सरकारको होइन, समाजको भविष्यको हो। त्यसैले शिक्षा नीति राष्ट्रिय सहमतिको विषय हो, लामिछानेले प्रतिवेदनमा भन्नुभएको छ। नागरिकको आधारभूत स्वास्थ्य अधिकार, स्वास्थ्य पूर्वाधार, स्वास्थ्य बीमा र गुणस्तरीय सेवा कुनै दल विशेषका मात्र चासोका विषय होइनन्, प्रतिवेदनमा भनिएको छ। सडक, रेल, जलविद्युत, सिँचाइ, खानेपानी, डिजिटल पूर्वाधार जस्ता परियोजना र राष्ट्रिय गौरवका योजनाहरूमा हामी साझा धारणा बनाउन अग्रसरता लिनेछौँ। उत्पादन र रोजगारी, सुशासन, संविधान र निर्वाचन प्रणाली सुधार, परराष्ट्र नीति र राष्ट्रिय हित, जलवायु सङ्कट र प्राकृतिक स्रोतको उपयोगमा पनि सिङ्गो देश एकमत नहुने कुनै कारण नभएको लामिछानेको प्रतिवेदनमा उल्लेख छ। हामी चाहन्छौँ सरकार बदलिए पनि राज्यको दिशा, आधारभूत नीति र राष्ट्रिय लक्ष्य नबदलियोस्, प्रतिवेदनमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सदस्यता लिनेको संख्या 5,23,465 रहेको छ। चितवनमा जारी प्रथम महाधिवेशनमा पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन पेश गर्नुभएको छ। जसअनुसार पुरुष सदस्यको संख्या 3,96,789 रहेको छ भने महिलाको संख्या 89,896 रहेको छ। अन्य 588 जना रहेका छन्। लैङ्गिकता थाहा नभएको वा नखुलाउनेको संख्या 36,192 रहेको छ। प्रतिशतका हिसाबले यो सदस्य संख्यामा पुरुष 75.8%, महिलाको प्रतिशत 17.2% हो। अन्य 0.1 र नखुलाएकोमा 6.9% रहेको छ। रासोपाको प्रथम महाधिवेशन चितवनमा जारी छ। प्रतिवेदनहरू पेश भइसकेपछि सभापति र केन्द्रीय सदस्यका लागि निर्वाचन प्रक्रिया सुरु हुनेछ। 99 केन्द्रीय सदस्यका लागि निर्वाचन हुनेछ। निर्वाचित हुने 99 जनामा 7 प्रदेशबाट 5-5 जना अनिवार्य हुनेछन् भने प्रदेशमा 5 जना चयन हुँदा 2 महिला हुनेछन्। अन्य 64 पदमा खुल्ला प्रतिस्पर्धा हुनेछ। पार्टीको केन्द्रीय सभापति र 99 केन्द्रीय सदस्य चयन भएपछि दोस्रो चरणमा अन्य पदाधिकारीको लागि निर्वाचन हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सदस्यमा खस आर्यकै वर्चस्व रहेको पाइएको छ। चितवनमा जारी प्रथम महाधिवेशनमा पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन पेश गर्नुभएको छ। उक्त प्रतिवेदन अनुसार रासोपाको सदस्यता लिनेको संख्या 5,23,465 छ। समावेशी क्लस्टर अन्तर्गत खस आर्य 2,00,389 जना छन्। यो 41% हो। दोस्रोमा मधेसी छन्, 94,021 जना मधेसी क्लस्टर अन्तर्गतका छन्। यो 18% हो। तेस्रोमा आदिवासी जनजाति 90,385 जना रहेका छन्। यो 17.3% हो। दलित 50,814 जना छन्। यो 9.7% हो। मुस्लिम 13,029 जना छन्। यो 2.5% हो भने 10,718 थारू छन्। यो 2% हो। जातजाति नखुलाउनेको संख्या 50,109 छ। यो 9.6% हो। यस्तै प्रतिवेदनमा 18 वर्ष मुनिका 35,000 बढी बालबालिकाले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको पाइएको छ। बालबालिका सम्बन्धी ऐन 2075 अनुसार 18 वर्ष उमेर पूरा नगरेका प्रत्येक व्यक्तिलाई बालबालिका भनिन्छ। यस्तो परिभाषा उक्त ऐनको दफा 2 को यमा रहेको छ। चितवनमा जारी प्रथम महाधिवेशनमा महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन पेश गर्दै रासोपाको सदस्यता लिनेको संख्या 5,23,465 रहेको जानकारी गराउनुभयो। यसमध्ये 18 वर्ष मुनिका सदस्यको संख्या 35,257 छ। यो रासोपाको कुल सदस्य संख्याको 6.7% हो। 18 वर्षदेखि 45 वर्ष उमेर समूहको सदस्य संख्या 3,35,478 रहेको छ। यो 64.1% हो। 46देखि 65 वर्ष उमेर समूहको संख्या 98,857 छ। यो 18.9% हो। 65 वर्ष माथिका सदस्यको संख्या 13,862 अर्थात् 2.6% छ। उमेर नखुलाउने संख्या 40,191 छ। यो 7.7% हो।
नेपालको कानून अनुसार कानूनतः कुनै पनि राजनीतिक दलको सदस्य बन्न 18 वर्ष उमेर पूरा भएको हुनुपर्छ। यस्तो व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 3 मा नै छ। तर यो ऐनको व्यवस्थाभन्दा फरक रासोपाले आफ्नो महाधिवेशनमा करिब 35,000 बालबालिकालाई आफ्नो सदस्यको सूचीमा राखेको पाइएको छ। राजनीतिक दल सम्बन्धी ऐनमा दलको सदस्यता तथा संगठनात्मक संरचना सम्बन्धी व्यवस्था छ। दफा 14 मा सदस्यताको योग्यताको विषय छ, जसअनुसार नेपाली नागरिकले मात्रै नेपालको राजनीतिक दलको सदस्यता लिन पाउँछन्। यी बाहेक थप 4 योग्यता दफा 14 को उपदफा 1 मा रहेको छ। रासोपाको पहिलो महाधिवेशनको निर्वाचन तालिका सार्वजनिक भइसकेको छ। नेताहरूले विभिन्न पदमा उम्मेदवारी घोषणा गरिरहेका छन्। विभिन्न पदमा आकांक्षीको भिड लागिरहेका बेला पर्यटन मन्त्री समेत रहनुभएका गणेश पौडेलले भने कुनै पनि पदमा उम्मेदवारी नदिने घोषणा गर्नुभएको छ। उहाँले आफूले कुनै पनि पदमा उम्मेदवारी नदिने र कसैको समर्थक वा प्रस्तावक पनि नबस्ने बताउनु भएको हो। रासोपाको सभापतिमा रवि लामिछाने नै दोहोरिँदै हुनुहुन्छ। उहाँले मनोनयन दर्ता गराउनु भएको छ। उहाँको प्रस्तावकमा प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ। यो महाधिवेशनबाट बालेन पुनः वरिष्ठ नेता बन्दै हुनुहुन्छ। उहाँको पदको लागि कुनै पनि निर्वाचन कार्यक्रम हुने छैन। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले राजनीति जनताको सेवा गर्ने औजार भएको बताउनु भएको छ। सूचना तथा संचार मन्त्रालय अन्तर्गत त्यहाँ स्थित कार्यालयहरूको निरीक्षणपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै उहाँले राजनीति कसैको शक्ति प्रदर्शन गर्ने हतियार नभएको बताउनु भएको हो। उहाँले भन्नुभयो, राजनीति जनताको सेवा गर्ने औजार हो, कसैको शक्ति प्रदर्शन गर्ने हतियार होइन। उहाँले सरकारले जिम्मेवारीपूर्वक जनताको भावना अनुसार काम गर्ने बताउनुभयो। जनतासँग गरेका बाचा पूरा गर्न वर्तमान सरकार प्रतिबद्ध जनता कारवाही गर्ने बताउँदै उहाँले देश र जनतालाई केन्द्रमा राखेर सरकारले काम गर्ने दोहोर्याउनुभयो। जेनजी अभियन्ता रक्षा बमले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारको अभिव्यक्तिमा शक्तिको मात झल्किएको टिप्पणी गर्नुभएको छ। मंगलबार फेसबुक मार्फत टिप्पणी सार्वजनिक गर्दै अभियन्ता बमले नयाँ पुस्तालाई असहिष्णु बन्न सिकाउने अभिव्यक्ति दुर्भाग्यपूर्ण रहेको बताउनु भएको छ। माननीय खगेन्द्र सुनारज्यूले महाधिवेशनमा अतिथिका रूपमा उपस्थित विभिन्न राजनीतिक दलका प्रतिनिधिबारे व्यक्त गर्नुभएको टिप्पणीमा शक्तिको मात्र अहंकार झल्किन्छ, अभियन्ता बमले लेख्नु भएको छ। विचार, सिद्धान्त र राजनीतिक मत फरक हुन सक्छन्, तर अतिथिको सम्मान गर्नु हाम्रो सभ्यता, संस्कार र लोकतान्त्रिक मूल्यको आधारभूत पक्ष हो। असहमति व्यक्त गर्ने अधिकार सबैलाई छ, तर अपमान गर्ने अधिकार कसैलाई छैन। दुर्भाग्यवश यस्ता अभिव्यक्तिहरूले नयाँ पुस्तालाई फरक विचार राख्ने मानिसप्रति असहिष्णु बन्न सिकाउँछन्। उहाँले यस्ता प्रवृत्तिलाई सामान्य नबनाउन र अराजकता रोक्न रासोपा जनसँग आग्रह गर्नुभएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद थपका लागि विशेष अदालतमा उपस्थित गराएको छ। शंकास्पद सम्पत्ति र सेयर कारोबारको अनुसन्धानका सिलसिलामा विभागले उहाँलाई अदालतमा पेश गरेको हो। सरकारी वकिलहरूले अनुसन्धानका लागि समय माग गरिरहँदा पौडेलका कानून व्यवसायीहरूले भने पक्राउको प्रक्रिया नै त्रुटिपूर्ण रहेको दावी गर्दै बहस गरेका छन्। विभागको पत्रका आधारमा प्रहरीले पौडेललाई सोमबार सुर्खेतबाट नियन्त्रणमा लिएको थियो। उहाँलाई मंगलबार मात्रै काठमाडौँ ल्याइ पुर्याइएको हो। यसैबीच पौडेललाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अनुमति दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले पौडेललाई सोमबारदेखि लागू हुने गरी 7 दिन थुनामा राख्न अनुमति दिएको हो। उहाँलाई अब विभागले 7 दिन म्याद थप गर्न विशेष अदालतमा उपस्थित गराउनु पर्नेछ। पूर्व उपप्रधान एवं अर्थमन्त्री समेत रहनुभएका उपाध्यक्ष पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको थियो। उहाँलाई राति नै स्थलमार्गबाट काठमाडौँ ल्याएर अदालतमा उपस्थित गराइएको थियो। पौडेललाई प्रहरी प्रभाग सानेपाको हिरासतमा राखिएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि सोमबार सुर्खेतको वीरेन्द्रनगरबाट पक्राउ पर्नुभएका उहाँ मंगलबार राति भने प्रहरी प्रभाग सानेपाको हिरासतमा राखिएको विभागका एक अधिकृतले बताएका छन्। सुर्खेत प्रहरीबाट पक्राउपछि काठमाडौँ ल्याएर उहाँलाई मंगलबार म्याद थपका लागि अदालतमा पेश गरिएको थियो। जसअनुसार अदालत काठमाडौँले पौडेललाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थपको अनुमति दिएको छ। न्यायाधीश त्रय नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले अनुमति दिएको हो। गृहमन्त्री सुदन गुरुङको खानामा माछाका काँडा भेटिएपछि दुई कुक अर्थात् भान्सेलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी रामेश्वर पौडेलले दुईजनालाई सोधपुछका लागि ल्याइएको पुष्टि गर्नुभयो। के भएको हो भन्ने बुझ्नका लागि दुईजनालाई बोलाएका हौँ, पौडेलले भन्नुभयो। प्रहरीका अनुसार गृहमन्त्री गुरुङले अम्लेट खानुभएको थियो। अन्डाको अम्लेटमा माछाको काँडा भेटिएपछि कसरी यस्तो भयो भनेर प्रहरीले अनुसन्धान अघि बढाएको बताएको छ। गृहमन्त्री गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनका लागि चितवनमा हुनुहुन्छ। उहाँले एयरपोर्ट अगाडिको एक होटलमा अम्लेट खाएको बताइएको छ। यद्यपि गृहमन्त्री गुरुङको सचिवालयले भने कुनै पनि कर्मचारीलाई पक्राउ नगरिएको भन्दै समाचारको खण्डन गरेको छ। गृहमन्त्री गुरुङले ब्रेकफास्ट खाँदा अम्लेटमा माछाको काँडा भेटिएको होटललाई 3 लाख रुपियाँ जरिवाना तिराइएको छ। गृहमन्त्रीले ब्रेकफास्ट खाँदा अम्लेटमा माछाको काँडा भेटिएको होटलमा अनुगमन गर्न जाँदा गुणस्तरहीन तेलको प्रयोग गरिएको र तरकारी ताजा नभएको भन्दै जिल्ला प्रशासन कार्यालय चितवनले भरतपुरको एयरपोर्ट अगाडि रहेको होटल लर्ड्स बिजनेस कम्प्लेक्स प्रणालीलाई 3 लाख रुपियाँ जरिवाना गराएको हो। सहायक प्रमुख जिल्ला अधिकारीसहित खाद्य तथा गुणस्तर मापन कार्यालयको टोलीले होटलको अनुगमन गरेको थियो। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत मदन लामा थिङले उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने खाद्यान्न खुवाएकोले जरिवाना गरिएको एक विज्ञप्ति जारी गर्दै जानकारी दिनुभएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार प्रतिशोध र गैरकानुनी कामतर्फ अग्रसर भएको बताउनु भएको छ। च्यासलमा बसेको संसदीय दलको बैठकमा ओलीले उपाध्यक्ष विष्णु प्रसाद पौडेलको गिरफ्तारी प्रतिशोध भएको बताउनु भएको हो। त्यसरी यातना दिएर पक्राउ गरियो, यो प्रतिशोध हो, गैरकानुनी हो, ओलीले भन्नुभयो। प्रतिशोध साध्न पक्राउ गरिएका पौडेललाई रिहाई गर्न माग गरिएको छ। अध्यक्ष ओलीले पौडेललाई गिरफ्तारी गर्ने मात्र नभएर अरू काम पनि गैरकानुनी ढङ्गले गरिरहेको बताउनु भएको छ। सरकार जसरी प्रस्तुत भइरहेको छ, हामी सडक र सदनबाट सशक्त भएर जवाफ दिन जरुरी छ, ओलीले भन्नुभएको छ। नेकपा एमाले पार्टी उपाध्यक्ष विष्णु पौडेललाई सरकारले अपमान गर्ने हिसाबले पक्राउ गरेकोमा आपत्ति जनाएको छ। मंगलबार पार्टी मुख्यालय च्यासलमा बसेको पार्टी संसदीय दलको बैठकले यस्तो निर्णय गरेको प्रतिनिधि सभा संसदीय दलका प्रमुख सचेतक ऐनबहादुर महरले जानकारी दिनुभयो। उहाँले पौडेलको पक्राउ गैर न्यायिक र विधिको शासन विपरीत रहेको निष्कर्ष समेत पार्टीले निकालेको बताउनुभयो। उहाँका अनुसार बैठकले उपाध्यक्ष पौडेललाई तत्काल रिहा गर्न माग गरेको छ। महरले बैठकलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेको पनि बताउनुभयो। उहाँले बैठकले अध्यक्ष ओलीलाई धन्यवाद ज्ञापनसहितका विभिन्न 7वटा प्रस्ताव पारित गरेको पनि जानकारी दिनुभयो। नेकपा एमालेको सचिवालय बैठक मंगलबार साँझ पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डोमा बसेको छ। पार्टीका उपाध्यक्ष विष्णुप्रसाद पौडेलको गिरफ्तारीपछि उत्पन्न परिस्थितिको समीक्षा र आगामी रणनीति तय गर्न बैठक केन्द्रित रहेको थियो। यसअघि मंगलबार नै पार्टी मुख्यालय च्यासलमा एमाले संसदीय दलको बैठक बसेको थियो। बैठकले उपाध्यक्ष पौडेलको पक्राउलाई सरकारको अपमानजनक कार्य भन्दै आपत्ति जनाएको छ। नेकपा एमाले आफ्ना नेता कार्यकर्तामाथि सरकारले योजनाबद्ध रूपमा पूर्वाग्रह साधिरहेको समीक्षा गरेको छ। मंगलबार अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा बसेको संसदीय दलको बैठकले यस्तो समीक्षा गरेको हो। सरकारले श्रृङ्खलाबद्ध योजनाबद्ध ढङ्गले नियतवश पूर्वाग्रह तथा प्रतिशोध राखेर फरक राजनीतिक पार्टीका फरक राजनीतिक विचारका नेता कार्यकर्तालाई त्यसमा पनि नेकपा एमालेसँग जुन प्रकारको साधिरहेको छ गम्भीर ध्यानाकर्षण भएको छ। बैठकपछि एमाले संसदीय दलका प्रमुख सचेतक ऐन महरले भन्नुभएको छ। एमाले प्रधानमन्त्री बालेन्द्र शाहका गैरजिम्मेवार र राष्ट्रहित विपरीतका गतिविधिमा एमाले तगारो बन्ने भएकाले सरकारबाट प्रतिशोध साध्ने काम भइरहेको उहाँले दावी गर्नुभयो। उहाँले भन्नुभयो, देशको प्रधानमन्त्रीले हाम्रो देशले अरू देशको सिमाना मिचेको छ भन्ने कुरा नेकपा एमाले सुन्न सक्दैन, यो हामी सहन सक्दैनौँ, यसको विरोध गर्छौँ। यस्तै लोकतन्त्रका आधारभूत मूल्य मान्यता विपरीत सरकार गएको नेकपा एमाले देख्न नसक्ने र त्यसको विरुद्धमा बोल्ने उहाँले बताउनुभयो। सरकारले आफ्नो त्यही बाटोको तगारो नेकपा एमालेलाई लिएको हुनाले यसका नेता कार्यकर्तामाथि झाइ लागेको महरले बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीको क्रियाशील सदस्यता डिजिटल्ली अद्यावधिक नगर्नेहरूलाई पार्टीले सदस्यका रूपमा नचिन्ने बताउनु भएको छ। मंगलबार झापामा कार्यकर्ता भेलामा सभापति थापाले अद्यावधिक नगर्नेलाई नयाँ बनाइएको सदस्यताको सिस्टमले नै पार्टी सदस्यका रूपमा नचिन्ने बताउनु भएको हो। अद्यावधिक नभएको कोही पनि साथीलाई नेपाली काङ्ग्रेसले सम्मान गर्छ, माया गर्छ, तर पार्टी सदस्यका रूपमा चिन्दैन। सभापति थापाले भन्नुभयो, अब मैले के गर्ने? मैले व्यक्तिगत रूपमा चिन्छु, जय नेपाल भन्छु, तर अब सिस्टमले नै चिन्दैन। भोट हाल्ने बेला नाम ओडामा आउँदैन। पार्टीले सदस्यता व्यवस्थापन, निर्वाचन प्रक्रिया र सङ्गठन सञ्चालनलाई पूर्ण रूपमा डिजिटल प्रणालीमा आधारित बनाएको पनि बताउनुभयो। त्यसैले अद्यावधिक नभएका सदस्यको नाम ओडा अधिवेशनदेखि माथिल्लो तहका निर्वाचन प्रक्रियामा समावेश नहुने भन्दै यो व्यवस्था कसैलाई निषेध गर्न नभई पार्टीलाई विधिसम्मत र व्यवस्थित बनाउन लागू गरिएको बताउनुभयो। निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला पक्षका नेताहरूले क्रियाशील अद्यावधिक गरेका छैनन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नेपालले भारतको सीमा मिचेको सम्बन्धमा प्रधानमन्त्री बालेन्द्र शाहले दिनुभएको अभिव्यक्तिबारे राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आधिकारिक धारणा माग गर्नुभएको छ। मंगलबार झापामा पार्टीको कार्यकर्ता भेलामा उपसभापति शर्माले प्रधानमन्त्रीले संसदमा नेपालले भारतको सीमा मिचेको छ भनी दिनुभएको अभिव्यक्तिको सन्दर्भमा रासोपाको आधिकारिक धारणा माग गर्नुभएको हो। रासोपा मान्दछ कि नेपालले भारतको सीमा मिचेको हो? यदि हो भने कहाँ मिचेको छ? दस्तावेजमा लेखियो छैन भने प्रधानमन्त्रीलाई त्यो अभिव्यक्ति फिर्ता लिन किन भनिएन? के प्रधानमन्त्रीका अघिल्तिर रासोपाको कुनै अर्थ छैन? शर्माले भन्नुभयो। उहाँले रासोपाको महाधिवेशन केवल नयाँ नेतृत्व चयनमा मात्र सीमित हुन नहुने बताउनुभयो। नेतृत्वमा को आउनुहुन्छ भन्ने सबैलाई प्रश्नै छ, तर रासोपाले देशका गम्भीर मुद्दामा कस्तो नीति लिन्छ त्यो महत्त्वपूर्ण हो, शर्माले भन्नुभयो। लोकतन्त्रको दुहाई दिने रासोपाले आफ्ना व्यवहारहरू सच्याउनु पर्ने शर्माले बताउनुभयो। शर्माले नागरिकलाई विकल्प नदिई बर्खाको समयमा घर भत्काउन र राष्ट्रपतिले संसदमा बोलिरहँदा उठेर हिँड्नु कस्तो खालको सुसंस्कृत व्यवहार हो भनी प्रश्न गर्नुभयो। 6 सदस्य संवैधानिक परिषदमा 3 जनालाई मात्रै बहुमत मान्ने गरी ल्याइएको अध्यादेशले लोकतन्त्रको नयाँ परिभाषा खोज्न लागेको भन्दै शर्माले आपत्ति समेत जनाउनुभयो। शर्माले रासोपा सरकारमा आएपछि भ्रष्टाचारको मुद्दा लाग्दा सांसद पद निलम्बन नहुने गरी नियमावली परिवर्तन गरिएकोमा आलोचना गर्नुभयो। पहिले भ्रष्टाचारको मुद्दा चल्दा सांसद निलम्बन हुन्थे, अहिले किन हुनु नपर्ने? के रासोपाको महाधिवेशनले यो सही हो भनी ठान्छ? शर्माले प्रश्न गर्नुभयो। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणमा देखिएको तोलाका तोला सुनको स्रोतबारे पनि रासोपाको दस्तावेज प्रष्ट हुनुपर्ने शर्माले बताउनुभयो। आफ्ना मन्त्री र प्रधानमन्त्रीलाई सम्पत्तिको स्रोत प्रष्ट पार्न निर्देशन दिने आँट रासोपाको महाधिवेशनले गर्छ कि गर्दैन, उहाँले भन्नुभयो। शर्माले रासोपालाई केवल सत्ता र शक्तिको खेलमा मात्र नअल्झिन र नयाँ पुस्ताले गरेको अपेक्षा अनुसारको राजनीतिक चरित्र प्रदर्शन गर्न सुझाव दिनुभयो। राष्ट्रिय सभाका सांसदहरूले सरकारले शिक्षा क्षेत्रलाई पनि बेहाल बनाएको टिप्पणी गरेका छन्। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभामा रहेका विपक्षी दलहरू नेपाली काङ्ग्रेसका सांसद जगत तिमिल्सिना, नेकपा एमालेकी सांसद सम्झना देवकोटा, नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद घनश्याम रिजालले शिक्षा क्षेत्रलाई अस्तव्यस्त बनाउने गरी सरकारले अध्यादेश ल्याएको भन्दै आपत्ति जनाउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद घनश्याम रिजालले सरकारले ल्याएको विश्वविद्यालय सम्बन्धी अध्यादेशले मुलुकको शिक्षा क्षेत्रमा ठूलो समस्या खडा गरेको बताउनुभयो। उहाँले विश्वविद्यालयहरूको पदाधिकारी तत्काल नियुक्त गरी त्यहाँ देखिएका समस्या समाधान गराउनका लागि सरकारलाई सचेत गराउनुभयो। सांसद रिजालले भन्नुभयो, अब बजेट बनाउने बेला र नीति तथा कार्यक्रम बनाउने बेलामा विश्वविद्यालय सम्बन्धी अध्यादेश आएको हुनाले यसलाई पनि यसले असर पारेको छ। तर अब अहिले सचिवज्यूले भनेअनुसार द्रुत गतिमा नै त्यो नियुक्ति प्रक्रियामा छौँ भन्नुभएको छ। हामीले त्यसैलाई मानेर चित्त बुझाउनुको विकल्प तत्कालका लागि अरू केही छैन। हाम्रो चिन्ता विश्वविद्यालय ठिकठाक ढङ्गले अघि बढोस्, हामी जसरी चलाउँछौँ विश्वविद्यालय विद्यार्थीहरू बाह्य मुलुकमा जानुपर्ने अवस्था छ। यस्तो बेलामा पदाधिकारी नियुक्तिको विषयले थप समस्या नआओस् भन्ने हाम्रो चिन्ता हो। सांसद रिजालले सरकारले ठिक ढङ्गले काम गरोस् भन्ने आफूहरूले चाहेको पनि उल्लेख गर्नुभयो। जसपा नेपालका सांसद महन्त ठाकुरले वर्तमान सरकारले मुलुकको स्वतन्त्रतामाथि नै असर पार्ने खालको गतिविधि गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सरकारले बाह्य मुलुकको हित हुने खालको काम गरिरहेकाले उनीहरू खुसी भएको पनि सांसद ठाकुरको जिकिर थियो। उहाँले सरकारले नेपाली जनताको नभई अन्य मुलुकको हित हुने गरी काम गरिरहेको पनि बताउनुभयो। सरकारको प्राथमिकतामा देश र जनता नरहेको सांसद ठाकुरको बुझाइ थियो। सांसद ठाकुरले सरकारको कारण मुलुक बाह्य मुलुकहरूको कब्जामा गएको पनि बताउनुभयो। प्रतिपक्ष दल नेकपा एमाले मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा मानिने चिया उद्योगमा देखिएको सङ्कटका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराएको छ। एमाले संसदीय दलका प्रमुख सचेतक ऐनबहादुर महर संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै झापा र इलाम क्षेत्रका 83 भन्दा बढी चिया उद्योगहरू बन्द भएको भन्दै सरकारको ध्यान आकर्षण गराउने निर्णय बैठकले गरेको बताउनु भएको हो। यसलाई राष्ट्रिय समस्याको रूपमा एमाले चित्रण गरेको छ। उद्योगहरू बन्द हुँदा 60,000 भन्दा बढी मजदुर बेरोजगार भएको र यसले राष्ट्रिय उत्पादन एवं निर्यातमा ठूलो धक्का पुर्याएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, चिया क्षेत्रको यो समस्या एक गम्भीर राष्ट्रिय समस्या हो। यसको दीर्घकालीन समाधानका लागि सरकारले अविलम्ब कूटनीतिक पहल गर्नुपर्छ भन्ने हाम्रो ठहर छ। प्रमुख सचेतक महरले पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम र कानूनी कारवाहीका सन्दर्भमा सरकारले विधिसम्मत प्रक्रिया ड्यू प्रोसेस अफ ल अपनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले कुनै पनि राजनीतिक दलका नेता वा कार्यकर्ताले गल्ती गरेको खण्डमा कानूनी दायरामा ल्याउनु पर्ने, तर त्यसो गर्दा राजनीतिक प्रतिशोध साध्न नहुने स्पष्ट पार्नुभयो। विगतका निर्वाचन र राजनीतिक घटनाक्रमलाई स्मरण गराउँदै महरले राजनीतिक प्रतिशोधको बाटो नहिँड्न सरकारलाई सचेत गराउनुभयो। सरकारले सबैलाई समान व्यवहार गर्दै विधिको शासनको अगुवाई गर्नुपर्ने एमालेको धारणा रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अदालतमा दायर हुने प्रत्येक रिट निवेदनमा आफूलाई विपक्षी बनाउने परिपाटीप्रति ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत कानून न्याय तथा मानवाधिकार सचिव पुष्कर सापकोटाले असम्बद्ध विषयमा पनि प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउँदा राज्यको स्रोत र साधनको अनावश्यक खर्च भइरहेको बताउनुभयो। सचिव सापकोटाका अनुसार हाल प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित 38वटा निवेदनहरू कार्यान्वयनको प्रक्रियामा रहेका छन्। ती फैसलाहरू प्रधानमन्त्री कार्यालय आफैले कार्यान्वयन गर्ने प्रकृतिका नभई विभिन्न विषयगत निकायहरूसँग सम्बन्धित हुने उहाँले प्रश्न पार्नुभयो। उहाँले अदालत समक्ष रिट दर्ताकै समयमा सम्बन्धित निकायको पहिचान गरी आवश्यक पक्षलाई मात्र विपक्षी बनाउन अनुरोध गर्नुभयो। कतिपय रिटमा प्रधानमन्त्री कार्यालयको संलग्नता आवश्यक नहुँदा पनि विपक्षी बनाइने र त्यसका लागि अनिवार्य रूपमा लिखित जवाब पेश गर्नुपर्दा राज्यको जनशक्ति र समय खर्च भइरहेको सुवेदीको तर्क छ। कतिपय अदालती फैसलाहरू कार्यान्वयन गर्न व्यावहारिक रूपमै कठिन हुने गरेको भन्दै उहाँले फैसला कार्यान्वयनका रूपमा जटिलता भोग्नु परेको बताउनुभयो। अदालती प्रक्रिया र प्रशासनिक समन्वयलाई थप सुदृढ बनाउनु पर्नेमा जोड दिँदै सचिव सापकोटाले पुराना र जटिल फैसलाहरूको समाधान खोज्न सबै सरकारी निकायहरू एक ठाउँमा बस्नुपर्ने धारणा राख्नुभयो। अड्डा अदालतमा भएको बहस पैरवीको सामाजिक सञ्जालमा समेत प्रसारण गर्ने अभ्यासको सुरुवात भएको छ। सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ पर्नुभएका एमाले नेता एवं पूर्व मन्त्री विष्णु पौडेललाई विशेष अदालतमा उपस्थित गराउँदा अदालत परिसरभित्रै प्रसारण भइरहेको सुनवाईलाई विभिन्न सञ्चार माध्यमहरूले रिले गरेर प्रत्यक्ष प्रसारण गरेका हुन्। यसअघि अदालतका इजलासहरूमा हुने बहस पैरवीलाई अदालत परिसरभित्रै मोनिटर र स्पिकर राखेर प्रसारण गरिन्थ्यो र अदालत प्रशासनले त्यसलाई केही बेर खिच्न दिएपछि प्रत्यक्ष प्रसारण गर्न दिने गरेको थिएन। विशेष अदालतले केही महिनादेखि नियमित रूपमा नै आफ्ना दुईवटा इजलासमा हुने सुनवाईलाई अदालत परिसरभित्रका दुईवटा कक्षमा प्रसारण गर्छ। सुनवाईको प्रत्यक्ष प्रसारण सुन्न अदालत परिसरमा दुईवटा कक्ष बनाइएको छ। त्यहाँसम्म पुग्ने जो कोहीले टेलिभिजनमा बहस पैरवीलाई प्रत्यक्ष रूपमा हेर्न सक्छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको थुन्सेक बहस लगायत महत्त्वपूर्ण सुनवाईमा पटक पटक यस्तो अभ्यास भएको थियो। मंगलबार भने विशेष अदालतको इजलास 2 मा भएको बहस पैरवीको विभिन्न सञ्चार माध्यमहरूमा प्रत्यक्ष प्रसारण भएको हो। अदालत परिसरमा आउने सेवाग्राही, पत्रकार र कानुन व्यवसायका लागि त केही महिनादेखि नै यो सुविधा थियो। विशेष अदालतका सूचना अधिकारी पार्वती हितानले भन्नुभयो, आज भने संचारकर्मीहरूले आग्रह गर्नुभयो, हामीले इजलासको अनुमति लिएर प्रत्यक्ष प्रसारणको अनुमति दिएका हौँ। आगामी दिनमा सुनवाईहरूमा पनि इजलासको अनुमति आवश्यक पर्ने उहाँले बताउनुभयो। विशेष अदालतका अध्यक्ष हुँदा टेकनारायण कुँवरले अदालत परिसरभित्रै बहस पैरवीको प्रत्यक्ष प्रसारण सुनाउने अभ्यास गर्नुभएको थियो। उच्च अदालत जनकपुरको कामु मुख्य न्यायाधीश हुनुभएका उहाँले त्यहाँ पनि बहस पैरवीको अदालतभित्रै प्रसारणको अभ्यास सुरु गर्नुभएको छ। सर्वोच्च अदालतले पनि महत्त्वपूर्ण र सार्वजनिक महत्त्वको बहस पैरवीलाई अदालत परिसरभित्रै प्रत्यक्ष प्रसारण गर्दै आइरहेको छ। प्रतिनिधि सभा विघटन, संवैधानिक पदाधिकारीहरूको नियुक्तिको विवाद लगायतका मुद्दामा अदालत परिसरभित्रै प्रसारण हुने गरेको थियो। तर अहिलेसम्म पनि अदालत प्रशासनले परिसरभित्र मोनिटरमा देखाइने दृश्य र आवाजलाई प्रत्यक्ष प्रसारण गर्न दिने गरेको थिएन। मंगलबार भने पौडेललाई पक्राउ अनुमतिका लागि पेश गर्दाको सुनवाईको प्रत्यक्ष प्रसारण भएको हो। प्रधान न्यायाधीश डाक्टर मनोज शर्माले गत महिना संसदीय सुनवाईका क्रममा अदालतभित्र हुने बहस पैरवीलाई प्रत्यक्ष प्रसारण मार्फत आम जनमानसमा पुर्याउने प्रतिबद्धता जनाउनु भएको थियो। अदालत प्रशासनले संचारकर्मीहरूलाई इजलास बाहिरै व्यवस्थापन गरिएको संयन्त्र मार्फत प्रत्यक्ष प्रसारणको पहुँच दिने गरेको हो। सरकारले आगामी आर्थिक वर्षभित्र संघीय शिक्षा ऐन संसदबाट पारित गराउने कार्ययोजना तय गरेको छ। शिक्षा सचिव चूडामणि पौडेलले विद्यालय शिक्षामा देखिएको समस्या समाधान गर्नका लागि पनि सरकारले उक्त ऐन आगामी आर्थिक वर्षभित्र संसदबाट पारित गराउने कार्ययोजना तय गरी शिक्षा तथा खेलकुद मन्त्रालय अघि बढेको बताउनु भएको हो। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले विद्यालय तहमा देखिएका शिक्षकहरूको दरबन्दीको समस्या पनि उक्त ऐन आएपछि स्वतः हल भएर जाने जिकिर गर्नुभयो। सरकारले उक्त ऐन ल्याउन नसक्दा विद्यालय शिक्षामा प्रशासनिक वा व्यवस्थापकीय दुवै समस्या देखिएको सचिव पौडेलले बताउनुभयो। उहाँले विद्यालय शिक्षाको गुणस्तर बढाउन पनि तीनवटै तहका सरकारहरूले मिलेर काम गर्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो। सरकारले मेडिकल शिक्षामा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने तयारी गरेको छ। शिक्षा सचिव चूडामणि पौडेलले उक्त जानकारी गराउनु भएको हो। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले मेडिकल शिक्षा अध्ययनका लागि नेपालमा आउन चाहने विदेशी विद्यार्थीको सबैभन्दा बढी आकर्षण भएकाले उनीहरूका लागि कोटा थप गर्ने नीतिगत निर्णय लिने तयारीमा सरकार रहेको स्पष्ट पार्नुभयो। उहाँले नेपालका विश्वविद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीका लागि स्टुडेन्ट भिसामा सहजीकरण गर्ने विषयमा पनि गृह मन्त्रालयसँग कुरा भइरहेको बताउनुभयो। सचिव पौडेलका अनुसार करिब 1400 जति विभिन्न मुलुकका विद्यार्थीले नेपालको विश्वविद्यालयहरूमा अध्ययन गरिरहेका छन्। तीमध्ये सबैभन्दा बढी आकर्षण भने मेडिकल शिक्षामा रहेको उहाँले बताउनुभयो। शान्तिका लागि साझा अभियान कोक्यापका अध्यक्ष पुष्प भूषालले मानव अधिकार रक्षकको सुरक्षाका लागि विशेष कानून निर्माण गरी कार्यान्वयन गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। काठमाडौँमा सम्पन्न मानवाधिकार रक्षक सम्बन्धी राष्ट्रिय सम्मेलन संरक्षण, एकताबद्ध र न्यायको सुदृढीकरण समुदायदेखि नीति निर्माणसम्म कार्यक्रममा सहभागी मानवाधिकार रक्षकहरूको सुरक्षा सम्बन्धी एकीकृत कानून निर्माण गरी लागू गर्नुपर्ने बताउनुभयो। मानवाधिकार रक्षकहरू अझै पनि विभिन्न प्रकारका जोखिम, धम्की, दुर्व्यवहार र हिंसाको छायामा काम गर्न बाध्य रहेको उहाँको भनाइ छ। नेपालमा मानवाधिकारका कार्यहरू स्वतन्त्र र सुरक्षित रूपमा सञ्चालन गर्न नदिने, शारीरिक तथा मानसिक दबाब दिने, डिजिटल निगरानी, कानुनी संयन्त्रको दुरुपयोग गर्ने कार्य बढेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँले विचार तथा अभिव्यक्ति स्वतन्त्रता, शान्तिपूर्ण भेला र धरना र प्रदर्शनको अधिकारसहित नागरिक स्पेसको संरक्षण गर्न सरकारसँग माग गर्नुभयो। महिला, दलित, आदिवासी जनजाति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति तथा पिछडिएका क्षेत्रका मानवाधिकार रक्षकहरूका लागि विशेष संरक्षणका उपायहरू अवलम्बन गर्न तथा उनीहरूको जोखिम न्यूनीकरणका लागि संवेदनशील नीति लागू गर्न उहाँले आग्रह गर्नुभयो। मानवाधिकार उल्लङ्घनका घटनाहरूको विश्वसनीय अभिलेखीकरण र प्रमाण संरक्षणका लागि केन्द्रीय स्तरको अभिलेख कार्यालय स्थापना गर्न पनि उहाँले सरकारसँग आग्रह गर्नुभयो। सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म मार्फत फैलाइने मिथ्या, भ्रामक, कपोकल्पित तथा अतिरञ्जित सूचनाका कारण मानवाधिकार उल्लङ्घन हुने गरेको उल्लेख गर्दै उहाँले यस्ता प्लेटफर्महरूको प्रभावकारी नियमन गर्न सरकारसँग माग गर्नुभयो। यद्यपि नियमन गर्दा नागरिक समाज, निजी क्षेत्र तथा अन्य सरकारवालासँग समन्वय गर्नुपर्ने उहाँको भनाइ छ। लक्ष्मी ग्रुप अन्तर्गतको लक्ष्मी इलेक्ट्रिक टेक प्राइभेट लिमिटेडले ललितपुरको जावलाखेलमा जर्मन प्रविधिका प्रसिद्ध घरायसी सामग्री होम एप्लायन्सको नयाँ बोस ब्रान्ड स्टोर सञ्चालनमा ल्याएको छ। एक विशेष समारोहका बीच उक्त स्टोरको औपचारिक उद्घाटन गरिएको हो। बीएसएच होम एप्लायन्सेस इन्डियाका प्रबन्ध निर्देशक एवं प्रमुख कार्यकारी अधिकृत सेफ खानले उक्त स्टोरको समुद्घाटन गर्नुभयो। लक्ष्मी ग्रुपका अध्यक्ष गणेश बहादुर श्रेष्ठका अनुसार ग्राहकहरूलाई जर्मन प्रविधिको उच्च गुणस्तर र नवीनताको प्रत्यक्ष अनुभव प्रदान गर्ने उद्देश्यले यो अत्याधुनिक स्टोर डिजाइन गरिएको हो। जावलाखेल स्थित अल्का अस्पतालको विपरीत दिशामा सञ्चालनमा ल्याइएको यस स्टोरमा ग्राहकहरूले विभिन्न बोस ब्रान्डका अत्याधुनिक घरायसी उपकरणहरूको अवलोकन तथा खरिद गर्न सक्नेछन्। यस नयाँ स्टोर मार्फत नेपाली ग्राहकहरूलाई विश्वस्तरीय प्रविधि र उत्कृष्ट सेवा पुर्याउने लक्ष्य लिएको कम्पनीले जनाएको छ। प्रविधिको द्रुत विकास र आधुनिक व्यावसायिक मोडलका कारण विश्वव्यापी श्रम बजारमा डिजिटल प्लेटफर्म वा गिग अर्थतन्त्रको प्रभाव व्यापक बन्दै गएको छ। यसैलाई केन्द्रमा राखेर संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय श्रम सङ्गठनले प्रविधिको क्षेत्रमा कार्यरत श्रमिकहरूको हकहित र श्रम अधिकार सुनिश्चित गर्ने उद्देश्यले विश्वकै पहिलो कानुनी रूपमा बाध्यकारी ऐतिहासिक सम्झौता पारित गरेको छ। जेनेभामा सम्पन्न आईएलओको 114औं वार्षिक अन्तर्राष्ट्रिय श्रम सम्मेलनले प्लेटफर्म अर्थतन्त्रमा मर्यादित श्रम सम्बन्धी महासन्धि नम्बर 193 भारी बहुमतले पारित गरेको हो। यस ऐतिहासिक महासन्धिको पक्षमा 406 सदस्यले मतदान गरेका थिए भने विपक्षमा मात्र 8 मत परेको थियो र 36 सदस्य मतदानमा तटस्थ रहेका थिए। सरकार, रोजगारदाता र कामदार प्रतिनिधिहरू सम्मिलित आईएलओको यो निर्णयलाई विश्वभरका करोडौं गिग कामदारहरूको सुरक्षाका लागि कोशी ढुङ्गा मानिएको छ। नेपालमा पनि प्लेटफर्म अर्थतन्त्र द्रुत गतिमा फैलिरहेको छ। यसको दायरा र आयतनबारे विस्तृत र छुट्टै राष्ट्रिय अध्ययन नभए पनि यसले देशको अर्थतन्त्रमा प्रत्यक्ष असर गर्न सक्ने अवस्था सिर्जना गरेको विश्लेषण हुन थालेको छ। जेनेभामा सम्पन्न आईएलओको 114औं वार्षिक अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा भाग लिएर फर्कनुभएका नेपाल ट्रेड युनियनका काङ्ग्रेसका महासचिव अजय कुमार राईले प्रविधिले ल्याएको यो परिवर्तनलाई आत्मसात गर्नु अब अनिवार्य भइसकेको बताउनुभयो। नेपालमा झण्डै 2 लाख जनसङ्ख्या यस क्षेत्रमा क्रियाशील रहेको अवस्थामा श्रम र श्रमिकको कानुनी परिभाषाभन्दा बाहिर राखेर उनीहरूको अधिकार स्थापित हुन नसक्ने महासचिव राईको भनाइ छ। बैंकिङ कसुरमा 13 वर्षदेखि फरार एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चारित्रिक बिल्डर्स प्रालीका सञ्चालक सविता कार्की हुनुहुन्छ। उहाँलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। उहाँले चारित्रिक बिल्डर्स प्राली खोली बनावटी कागजात तयार पारी हाउसिङ तथा निर्माण कार्य भनी कृत्रिम व्यवसाय परियोजना खडा गरी क्यापिटल मर्चेन्ट बैंकिङ तथा फाइनान्सबाट कर्जा लिएको आरोप छ। उक्त कर्जा परियोजनामा लगानी नगरी दुरुपयोग गरी बैंकिङ कसुर गरेको आरोपमा 29 वैशाख 2071 सालमा उच्च अदालत पाटनले उहाँलाई 8 करोड 50 लाख जरिवाना र 3 वर्षको कैदको फैसला सुनाएको थियो। त्यसयता उहाँ फरार हुँदै आउनुभएको थियो। उहाँलाई गोकर्णेश्वरबाट पक्राउ गरी फैसला कार्यान्वयनका लागि कारागार पठाइएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालय अन्तर्गतको पशु सेवा विभागले मुलुकका विभिन्न क्षेत्रमा देखा परेको घातक बर्ड फ्लू रोगको नियन्त्रण र वर्तमान अवस्थाबारे विस्तृत विवरण सार्वजनिक गरेको छ। विगत 3 महिनादेखि देशका विभिन्न भूभागमा तीव्र रूपमा फैलिरहेको यस संक्रामक रोगलाई तत्काल नियन्त्रणमा लिन विभागले विशेष सक्रियता देखाएको छ। विभागका उपमहानिर्देशकको प्रत्यक्ष नेतृत्वमा बर्ड फ्लू रोग नियन्त्रण कक्ष स्थापना गरी सङ्घ, प्रदेश र स्थानीय तहको प्राविधिक तथा प्रशासनिक समन्वयमा नियन्त्रणका कार्यहरू सञ्चालन भइरहेको विभागले जनाएको छ। विभागका अनुसार गत चैत्र 4 गते मोरङमा पहिलो पटक बर्ड फ्लू प्रमाणित भए तापनि हालसम्म देशका 11वटा जिल्लाका 82वटा फरक फरक स्थानमा यो रोगको संक्रमण पुष्टि भइसकेको छ। संक्रमण पुष्टि भएका जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन, नवलपरासी, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोक रहेका छन्। पन्छीहरूमा उच्च मृत्युदर गराउने यो रोगको प्रकोप फैलिएसँगै प्रभावित क्षेत्रहरूमा तत्काल पशु स्वास्थ्य टोली परिचालन गरी नियन्त्रणका उपायहरू अवलम्बन गरिएको विभागका महानिर्देशक डाक्टर उमेश दाहालले जानकारी दिनुभएको छ। बर्ड फ्लू नियन्त्रण तथा निवारणका लागि चालिएका कदमहरूमा हालसम्म ठूलो परिमाणमा संक्रमित पन्छी तथा पन्छीजन्य सामग्रीहरू नष्ट गरिएको छ। विभागको तथ्याङ्क अनुसार हालसम्म रोग प्रभावित क्षेत्रहरूबाट 5,69,828वटा पन्छी सुरक्षित रूपमा नष्ट गरिएको छ। यसैगरी संक्रमण थप फैलिन नदिन 9,89,313वटा अन्डा र 1,95,485 केजी दाना समेत नष्ट गरी उचित व्यवस्थापन गरिएको छ। रोग नियन्त्रणलाई थप प्रभावकारी बनाउन गृह मन्त्रालयसँगको समन्वयमा कोशी प्रदेशमा पन्छीको ओसार पसारमा एक महिनासम्म पूर्ण प्रतिबन्ध लगाइएको थियो। उक्त कदमपछि कोशी प्रदेशमा संक्रमण नियन्त्रणमा आएकाले हाल प्रतिबन्धलाई केही खुकुलो बनाइएको छ। पशु क्वारेन्टाइन कार्यालयहरूले पनि उच्च सतर्कता अपनाउँदै सीमा नाकाहरूमा गस्ती बढाएका छन्, जसका कारण अवैध रूपमा भित्र्याइएका शंकास्पद पन्छीहरू नियन्त्रणमा लिई नष्ट गर्ने कार्यलाई तीव्रता दिएको छ। प्रयोगशालाको सुदृढीकरण र रोगको शीघ्र निदानका लागि केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला, पशु रोग अन्वेषण प्रयोगशालाहरू र राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशालालाई पूर्ण रूपमा परिचालन गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले स्विजरल्यान्डको बुर्जेन स्टोकमा सम्पन्न अमेरिका र इरान बीचको उच्चस्तरीय वार्ता सकारात्मक रहेको बताउनु भएको छ। इस्लामाबाद समझदारी पत्र अन्तर्गत आयोजित उक्त पहिलो चरणको वार्ता सफल भएको र आगामी 60 दिनभित्र अन्तिम सम्झौतामा पुग्ने गरी एक मार्गचित्र रोड म्यापमा सहमति जुटेको उहाँले जानकारी दिनुभयो। सोमबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री शरीफले वार्ता रचनात्मक वातावरणमा सम्पन्न भएको र यसले उत्साहजनक प्रगति हासिल गरेको उल्लेख गर्नुभयो। वार्ताका क्रममा राजनीतिक निगरानीका लागि एक उच्चस्तरीय समिति गठन गर्ने र थप प्राविधिक तहका वार्ताहरू अगाडि बढाउने निर्णय समेत भएको छ। प्रधानमन्त्री शरीफले कूटनीतिक संलग्नताप्रति निरन्तर प्रतिबद्धता जनाएको भन्दै संयुक्त राज्य अमेरिका र इरानको नेतृत्वको प्रशंसा गर्नुभयो। उहाँले यस विकासलाई कूटनीतिक प्रक्रियाको एक महत्त्वपूर्ण कदमको रूपमा चित्रण गर्नुभएको छ। यसैगरी वार्ताका लागि उपयुक्त वातावरण निर्माण गर्न सहयोग पुर्याउने मित्र राष्ट्रहरू र छलफलको सहजीकरण गरिदिएकोमा स्विजरल्यान्ड सरकारप्रति उहाँले आभार व्यक्त गर्नुभयो। प्रधानमन्त्री शरीफले पाकिस्तानी सेना प्रमुख सैयद असीम मुनिरको विशेष चर्चा गर्दै वार्तालाई अगाडि बढाउन उहाँको समर्पण र दृढताले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। पाकिस्तानले भविष्यमा पनि शान्तिपूर्ण र दिगो समाधानका लागि संवाद र कूटनीतिलाई प्रवर्धन गर्न निष्पक्ष र इमान्दार भूमिका निर्वाह गरिरहने प्रतिबद्धता शरीफले व्यक्त गर्नुभएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भेन्सले रणनीतिक रूपमा महत्त्वपूर्ण मानिने हर्मुज जलडमरूमध्ये हाल खुल्ला रहेको र त्यहाँबाट कच्चा तेल तथा प्राकृतिक ग्यासको ढुवानी सुचारू भएको बताउनु भएको छ। स्विजरल्यान्डको बर्गेनस्टकमा आयोजित अमेरिका इरान वार्ताको पहिलो सत्रको समापनपछि सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै उपराष्ट्रपति भेन्सले उक्त जानकारी दिनुभएको हो। हर्मुज जलडमरूमध्येबाट इन्धनको प्रवाह सुचारू भएसँगै अन्तर्राष्ट्रिय बजारमा तेल र ग्यासको मूल्यमा गिरावट आएको उहाँले उल्लेख गर्नुभयो। विश्वको कुल समुद्री तेल ढुवानीको करिब 20% हिस्सा ओगट्ने हर्मुज जलडमरूमध्येमा गत फेब्रुअरी 28मा इजरायल र अमेरिकाले इरानमाथि संयुक्त आक्रमण गरेपछि तनाव बढेको थियो। त्यसपछि अमेरिकाले इरानतर्फ जाने र त्यहाँबाट आउने जहाजहरूमा समुद्री नाकाबन्दी लगाएको थियो भने इरानले पनि उक्त क्षेत्रमा आफ्नो नियन्त्रण कडा पारेको थियो। उपराष्ट्रपति भेन्सले इरानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका निरीक्षकहरूलाई आफ्नो देशमा पुनः आमन्त्रण गर्न सहमति जनाएको समेत जानकारी दिनुभयो। कतार र पाकिस्तानको मध्यस्थतामा आइतबारदेखि सुरु भएको यस वार्तालाई गत बिहिबार हस्ताक्षरित इस्लामाबाद समझदारी पत्रपछिको पहिलो प्रत्यक्ष संवादका रूपमा हेरिएको छ। उपराष्ट्रपति भेन्सका अनुसार अमेरिकी टोलीले इरानी, कतारी र पाकिस्तानी प्रतिनिधिहरूसँग मिलेर सकारात्मक प्रगति गरेको छ र आगामी दिनहरूमा प्राविधिक स्तरमा वार्ताहरू जारी रहनेछन्। इस्लामाबाद समझदारी पत्रका अनुसार अमेरिका र इरानले लेबनानसहित सबै मोर्चाहरूमा सैन्य कारबाही तत्काल र स्थायी रूपमा अन्त्य गर्ने घोषणा गरेका छन्। दुवै पक्ष आगामी अधिकतम 60 दिनभित्र अन्तिम शान्ति सम्झौतामा पुग्न र सोही अनुरूप वार्ता अघि बढाउन प्रतिबद्ध देखिएका छन्। उहाँले सफल अन्तिम सम्झौताका लागि मजबुत आधार तयार भएको विश्वास समेत व्यक्त गर्नुभयो। इरानका राष्ट्रपति मसुद पेजेस्कियान एकदिने भ्रमणका लागि पाकिस्तानको राजधानी इस्लामाबाद पुग्नु भएको छ। मंगलबार इस्लामाबाद पुग्नुभएका राष्ट्रपति पेजेस्कियानलाई पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले विमानस्थल पुगेर स्वागत गर्नुभयो। उहाँको स्वागतमा 16वटा तोपको सलामी पनि दिएको थियो। दुवै नेताले विमानस्थलमा अङ्कमाल गरेको तस्बिर इरान सरकारले सार्वजनिक गरेको छ। इरानी राष्ट्रपतिको यो भ्रमणका लागि 6वटा पाकिस्तानी सैन्य विमानहरूले सुरक्षा दिएका थिए। यो भ्रमणमा इरानी राष्ट्रपति मसुद पेजेस्कियानले पाकिस्तानी राष्ट्रपति आसिफ अली जरदारी, प्रधानमन्त्री शरीफ, अन्य नेता र अधिकारीहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने बताइएको छ। यसअघि इरान र अमेरिका बीचको युद्ध रोक्न पाकिस्तानले मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको छ। यसैक्रममा सोमबार स्विजरल्यान्डमा अमेरिका र इरानबीच पहिलो चरणको शान्ति वार्ता भएको थियो। उक्त वार्तालाई सहभागी पाकिस्तानी प्रधानमन्त्री शरीफले सफल र ऐतिहासिक भन्नुभएको थियो। पाकिस्तानको मध्यस्थकर्ताको भूमिकाको अन्तर्राष्ट्रिय स्तरमा तारिफ र चर्चा भइरहेको छ। गाजा क्षेत्रमा सोमबार भएका छुट्टा छुट्टै इजरायली हवाई आक्रमणमा एक स्वास्थ्यकर्मी र एक उच्च माध्यमिक तहकी छात्राको मृत्यु भएको छ। प्यालेस्टाइनी आधिकारिक स्रोतका अनुसार ती आक्रमणहरू गाजाका विभिन्न स्थानमा भएका हुन्। प्रत्यक्षदर्शीहरूका अनुसार दक्षिणी गाजापट्टिको खान युनिस स्थित अल मावासी क्षेत्रमा गुडिरहेको एक सवारी साधनलाई लक्षित गरी इजरायली ड्रोनले मिसाइल प्रहार गरेको थियो। प्यालेस्टाइनी चिकित्सा स्रोतले सिन्हुवा समाचार समितिलाई दिएको जानकारी अनुसार उक्त प्रहारमा एक स्वास्थ्यकर्मी प्यारामेडिकको मृत्यु भएको छ भने अन्य केही व्यक्ति गम्भीर घाइते भएका छन्। यसैगरी गाजा सहरको पश्चिममा पर्ने अल रिमाल क्षेत्रमा भएको अर्को हवाई आक्रमणमा एक 17 वर्षीय छात्राको ज्यान गएको छ। प्यालेस्टाइनी रेड क्रिसेन्ट सोसाइटीले जारी गरेको विज्ञप्ति अनुसार विद्यार्थीहरू परीक्षा केन्द्रतर्फ जाँदै गरेको समयमा एक व्यस्त व्यावसायिक क्षेत्रमा रहेको सवारी साधनलाई लक्षित गरी ड्रोनबाट कैयौं मिसाइल प्रहार गरिएको थियो। उक्त घटनामा घाइते भएका 3 जनालाई उद्धार गरी अल सराय फिल्ड अस्पताल पुर्याइएको छ। यी पछिल्ला घटनाहरूका सम्बन्धमा इजरायली सेनाले हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। यद्यपि इजरायलले आफ्ना सैन्य कारबाहीहरू हमासका सदस्य र उनीहरूका सैन्य संरचना लक्षित हुने दावी गर्दै आएको छ। गाजाको स्वास्थ्य मन्त्रालयद्वारा सार्वजनिक पछिल्लो तथ्याङ्क अनुसार विगत 24 घण्टामा मात्रै विभिन्न अस्पतालहरूमा 3 जनाको शव र 11 जना घाइतेहरू ल्याइएको छ। प्रतिवेदन अनुसार सन् 2025 को अक्टोबरमा युद्धविराम लागू भएता मृत्यु हुनेको संख्या 1024 पुगेको छ भने 3260 जना घाइते भएका छन्। भारतको उत्तरी राज्य उत्तर प्रदेश स्थित एक बहुतले भवनमा सोमबार भीषण आगलागी हुँदा विद्यार्थीसहित कैयौं व्यक्तिको मृत्यु भएको छ। स्थानीय प्रहरी अधिकारीका अनुसार आगलागीमा भएको उक्त भवनमा एक कोचिङ सेन्टर सञ्चालन थियो। आगलागी हुँदा विद्यार्थी कक्षामा अध्ययनरत रहेको बताइएको छ। ज्यान जोगाउनका लागि भवनको झ्यालबाट हाम फाल्दा केही विद्यार्थीहरू घाइते भएका छन्। कम्तीमा 14 जनाको ज्यान गएको उल्लेख गरिएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत घटनाप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। प्रधानमन्त्री मोदीले घटनास्थलमा राहत तथा उद्धार कार्य जारी रहेको समेत जानकारी दिनुभएको छ।
रुवान्डाको राजधानी किगालीमा सोमबारदेखि दक्षिण दक्षिण तथा त्रिकोणात्मक सहयोग सम्बन्धी पहिलो सम्मेलन सुरु भएको छ। सम्मेलनको उद्घाटन सत्रमा सहभागी नीति निर्माता, कूटनीतिज्ञ र विकास साझेदारहरूले विश्वव्यापी विकास साझेदारीको विद्यमान ढाँचामा आधारभूत परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। सम्मेलनलाई सम्बोधन गर्दै रुवान्डाका परराष्ट्र तथा अन्तर्राष्ट्रिय सहयोग मन्त्री ओलिभर नदोहुङ्गिरहेले रुवान्डाको अपरेसन इनिसिएटिभ मार्फत आफ्नो देशले विकासका क्रममा हासिल गरेका अनुभव, ज्ञान र प्राविधिक सहयोग साझेदार मुलुकहरूसँग साटासाट गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले किगालीलाई दक्षिण दक्षिण र त्रिकोणात्मक सहयोगको यस्तो केन्द्र हबका रूपमा विकास गर्न खोजिएको बताउनुभयो, जहाँ सबै राष्ट्रहरूले समान हैसियतमा सहकार्य गर्नेछन्। उहाँले परम्परागत उत्तर दक्षिण विकास मोडलले वर्तमान विश्वका आवश्यकतालाई पूर्ण रूपमा सम्बोधन गर्न नसक्ने उल्लेख गर्दै ग्लोबल साउथ विकासोन्मुख राष्ट्रहरूबाट आएका नवीन समाधानहरूको प्रशंसा गर्नुभयो। यस क्रममा उहाँले रुवान्डाको समुदायमा आधारित स्वास्थ्य बीमा र केन्याको मोबाइल मनी प्रणालीलाई उदाहरणका रूपमा प्रस्तुत गर्नुभयो। रुवान्डा कोअपरेसन इनिसिएटिभका प्रमुख कार्यकारी अधिकृत रिचर्ड निवेनसुतीले यो सम्मेलन अफ्रिकी देशहरूको आत्मप्रेरित विकास र ऐक्यबद्धताको दीर्घकालीन सोचको परिणाम भएको बताउनुभयो। उहाँका अनुसार अब ग्लोबल साउथका देशहरू विकास प्रक्रियाको सहभागी मात्र नभई यसको प्रमुख योजनाकार, आर्किटेक्ट बन्नुपर्ने समय आएको छ। भारतको दक्षिणी राज्य तामिलनाडु स्थित एक समुद्री खाद्य सी फुड प्रशोधन केन्द्रमा अमोनिया ग्यास चुहाट हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ भने अन्य 67 जना अस्पताल भर्ना भएका छन्। आधिकारिक स्रोतका अनुसार प्रशोधन केन्द्रबाट सुरु भएको अमोनिया ग्यासको चुहाट तीव्र रूपमा परिसरभरि फैलिएको थियो। सो समयमा उद्योगमा कार्यरत कामदारहरूले एक्कासी श्वास प्रश्वासमा कठिनाई भएको महसुस गरेका थिए भने केहीको मुख र नाकबाट रगत समेत बगेको थियो। ग्यासबाट प्रभावित कामदारहरूलाई तत्काल उपचारका लागि नजिकैका निजी अस्पतालहरूमा लगिएको भए पनि उपचारका क्रममा 7 जनाको मृत्यु भएको हो। मृत्यु हुने सबै महिला कामदार रहेको अधिकारीहरूले पुष्टि गरेका छन्। घटनाको जानकारी पाउन साथ प्रहरी, विपद व्यवस्थापन टोली, दमकल, आपतकालीन सेवा र स्वास्थ्यकर्मीहरूको टोली उद्धारका लागि घटनास्थल पुगेको थियो। हाल ग्यास चुहाट नियन्त्रणका लागि अत्याधुनिक ग्यास पहिचान गर्ने यन्त्र र विशेष उद्धार उपकरणसहित 30 सदस्य विशेषज्ञ टोली परिचालन गरिएको छ। टोलीले चुहाट भएको स्थान पहिचान गरी मर्मत कार्य गरिरहेको छ। अब पालो खेलखबरको। फिफा विश्वकप 2026 को समूह एल अन्तर्गत क्यानाडाको टोरोन्टो स्थित टोरोन्टो स्टेडियममा मध्य अमेरिकी टोली पानामा र युरोपेली अनुभवी टोली क्रोएसिया आफ्नो विश्वकप यात्राको अस्तित्व जोगाउने लक्ष्यका साथ मैदानमा उत्रँदैछन्। समूह चरणको पहिलो खेलमा दुवै टोलीले हार बेहोरेका कारण नकआउट चरणको सम्भावना जीवित राख्न यो खेल दुवैका लागि जसरी पनि जित्नै पर्ने अवस्थामा छ। क्रोएसिया पहिलो खेलमा उपाधि दावेदार इङ्ल्यान्डसँग दुई पटक खेलमा फर्किएर पनि अन्ततः 4-2 पराजित भएको थियो। अर्कोतर्फ पानामाले घाना विरुद्ध उत्कृष्ट प्रेसिङ र उत्कृष्ट खेल प्रदर्शन गरे पनि इन्जुरी समयको 95 मिनटमा गोल खाँदै 1-0 को हार बेहोर्नु परेको थियो। इतिहासमै पहिलो विश्वकप अङ्कको खोजीमा रहेको पानामा र लगातार दुई पटकको विश्वकप सेमी फाइनलिस्ट क्रोएसिया बीचको यो भिडन्त निकै रणनीतिक हुने निश्चित छ। फिफा विश्वकप 2026 को समूह एल अन्तर्गत बोस्टन स्थित बोस्टन रङ्गशालामा आज दुई अपराजित टोलीहरू इङ्ल्यान्ड र घानाबीच रोमाञ्चक भिडन्त हुँदैछ। पहिलो खेलमा क्रोएसियालाई 4-2 पराजित गर्दै शानदार सुरुवात गरेको इङ्ल्यान्ड विश्वकप इतिहासमा पाँचौं पटक आफ्ना सुरुवाती दुई खेल जित्ने ऐतिहासिक कीर्तिमान नजिक छ। मुख्य प्रशिक्षक थोमस टुचेलको आक्रामक रणनीति क्रोएसिया विरुद्ध रक्षात्मक रूपमा केही कमजोर देखिए पनि अग्रपंक्तिमा निकै विस्फोट साबित भएको थियो। अर्कोतर्फ समूहको पहिलो खेलमा पानामालाई 1-0 हराएर 3 अङ्क जोडिसकेको घाना पनि उच्च मनोबलका साथ मैदानमा उत्रँदैछ। यस खेल जितेमा इङ्ल्यान्ड नकआउटमा प्रवेश गर्नेछ भने त्यसपछिको अर्को खेलमा क्रोएसियाले पानामालाई हराएमा इङ्ल्यान्ड एक खेल अगावै समूह विजेता नै बन्नेछ। नेपाल ओलम्पिक कमिटी एनओसीले विश्वव्यापी नारा अनुसार "Let's move, you can do this" अभियानसहित मनाइएको ओलम्पिक डे 2026 को समापन गरेको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीको स्थापना दिवस तथा ओलम्पिक डेका अवसरमा ललितपुरको साधोबाटो स्थित एनओसी भवनमा मुख्य समारोहको आयोजना गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि तथा एनओसी अध्यक्ष जीवनराम श्रेष्ठले ओलम्पिक डे 2026 का संयोजक एवं उपाध्यक्ष अशोक रत्न बज्राचार्यले कार्यक्रम सफल बनाउन गरेको योगदानको प्रशंसा गर्नुभयो। कार्यक्रममा आयोजक समितिको स्वागत मन्तव्यपछि महासचिव राजीव श्रेष्ठले धारणा राख्नु भएको थियो। अध्यक्ष श्रेष्ठले राष्ट्रिय झण्डा फहराउनु भएको थियो भने उपाध्यक्ष तथा कार्यक्रम संयोजक बज्राचार्यले ओलम्पिक झण्डा फहराउनु भएको थियो। यस अवसरमा आइओसी अध्यक्ष किर्स्टी कोभेन्ट्रीको ओलम्पिक डे सन्देश समेत वाचन गरिएको थियो। कार्ल्सबर्गको आयोजनामा कर्पोरेट फुटसल प्रतियोगिता सम्पन्न भएको छ। 2 दिनसम्म सञ्चालन भएको प्रतियोगितामा विभिन्न क्षेत्रका 12 प्रमुख कर्पोरेट संस्थाको सहभागिता रहेको थियो। असार 5 र 6 गते आयोजित प्रतियोगितामा Big Mart, Buddha Air, Cloud Factory Nepal, Daraz Nepal, Gorkha Brewery, Laxmi Sunrise Bank, Ncell, Pioneer Law Associates, Sagarmatha Lumbini Insurance Saliko, Standard Chartered Bank Nepal, Subisu Cablenet र ओल्डिङ कम्युनिकेसनको टोली सहभागी थिए। प्रतियोगिताको फाइनलमा ओल्डिङ कम्युनिकेसनले एनसेललाई 2-1 गोलले पराजित गर्दै उपाधि जित्यो। फाइनल खेलमा उत्कृष्ट प्रदर्शन गरेका ओल्डिङका Manjil Maharjan man of the match घोषित भए। एनसेलका Prajwal Prajapati player of the tournament चुनिए। ओल्डिङका दिपेश सापकोटाले बेस्ट गोलकिपर तथा विकास राजभागले टप स्कोररको पुरस्कार प्राप्त गरे। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले के धेरै पसिना आउँदा हाम्रो शरीरको बोसो पग्लिन्छ, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ।
शरीरको तौल घटाउनका लागि पसिना आउने गरी शारीरिक कसरत गर्नुपर्छ, हिँड्नु वा दौडिनुपर्छ। यो हामीले धेरै सुन्दै आएको कुरा हो। यसअनुसार केही व्यक्तिहरूलाई लाग्छ कि पसिना धेरै आउनु भनेको शरीरमा भएको बोसो पग्लिनु हो र यसले तौल घटाउन मद्दत गर्छ। सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा हो, पसिना आउनु भनेको शरीरको बोसो पग्लनु होइन। पसिना आउनु भनेको शरीरलाई शीतल पार्ने एउटा प्राकृतिक प्रक्रिया हो। खानपानको तरिका उचित हुँदा, नियमित व्यायाम गर्दा र जीवनशैली सही हुँदाको मात्रै शरीरको बोसो घट्छ। यदि हाम्रो शरीरलाई आवश्यक क्यालोरी र हामीले खाने क्यालोरीको मात्रा सन्तुलनमा राख्न सकियो भने हाम्रो तौल घट्न सक्छ। अनावश्यक क्यालोरी सेवन नगर्ने, नियमित शारीरिक व्यायाम गर्ने गर्दा मात्रै तौल घटाउन सकिन्छ। धेरै मात्रामा पसिना निकाल्दैमा तौल घट्ने कुरा सत्य होइन। तौल सही हुनका लागि पसिना उत्पादनको मात्रामा भन्दा पनि आफ्नो आहार र जीवनशैली सही राख्न ध्यान दिनु आवश्यक छ। यो लामो समयसम्म निरन्तर रहनुपर्छ। पसिना आउनु शरीरको प्राकृतिक शीतलक प्रणाली हो। जब शरीरको तापक्रम बढ्छ, पसिना ग्रन्थीहरूले पसिना निकाल्छन्। यो पसिनाले शरीरलाई शीतल बनाउँछ। पसिना आउनुका धेरै कारण हुन्छन्। मुख्य कारण त गर्मी मौसम तथा तातो वातावरण नै हो। अर्को कारण हामीले व्यायाम तथा परिश्रम गर्दा पसिना आउँछ। तातो, पिरो तथा मसालेदार खानेकुरा खाइरहेको छ भने पनि पसिना आउँछ। धेरै तनाव तथा डरको अवस्थामा पनि पसिना आउन सक्छ। थाइराइड हर्मोनको मात्रा बढी हुँदा हाइपरथाइरोइडिजमको समस्यामा पनि धेरै पसिना आउँछ। मानसिक रोगमा प्रयोग हुने औषधिहरू जस्तै एसएस ग्रुपका औषधिको सेवन गर्दा पनि धेरै पसिना आउन सक्छ। पोस्ट मेनोपोजल सिन्ड्रोम अर्थात् महिलाहरूमा महिनावारी सुकेपछि देखिने विभिन्न लक्षणमध्ये एक धेरै पसिना आउनु पनि हुन्छ। पसिनामा प्राय पानी र इलेक्ट्रोलाइटहरू हुन्छन्। यसमा बोसोको मात्रा हुँदैन। जब अत्याधिक पसिना आइरहेको हुन्छ तब हाम्रो शरीरले पानी गुमाइरहेको हुन्छ, बोसो होइन। अत्याधिक पसिना आउनुको अर्थ शरीरले बढी बोसो जलाइरहेको छ भन्ने हुँदैन। अत्याधिक पसिनाले शरीरको तापक्रमलाई नियमित गर्न मद्दत गर्छ, बोसो घटाउन होइन। त्यसकारण बोसो घटाउन पसिना आउनु जरुरी हुन्छ भन्ने होइन। बोसो घटाउने उपाय के हो त? यसका लागि क्यालोरी लसको तरिका अपनाउनु आवश्यक छ। यो भनेको शरीरलाई आवश्यक भन्दा कम क्यालोरी खानु हो। यसो हुँदा आवश्यक क्यालोरीका लागि शरीरले बोसो जलाउँछ। क्यालोरीको सेवन कम गर्नु र शारीरिक कसरत बढाउनु नै तौल घटाउने उपाय हो। हामीले खाने खानेकुराबाट जति क्यालोरी प्राप्त गरिरहेका हुन्छौँ त्योभन्दा बढी क्यालोरी खर्च गर्ने उपायहरू अपनाउँदा बोसो घट्छ। यस प्रक्रियामा बोसो कार्बन डाइअक्साइड र पानीमा टुक्रिन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत के धेरै पसिना आउँदा हाम्रो शरीरको बोसो पग्लिन्छ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।